सम्बन्ध तीन चारवटा कुरामा दुईटा चाहिँ लिखित उजुरी पनि यहाँ हामीले राखेका छौँ र सँगसँगै उहाँहरूले अरू अन्य साथीहरूले पनि सरोकार अहिले बिचमा राखिरहनु भएको छ, फोन मार्फत पठाइरहनु भएको छ। मैले इमेलमा या चाहिँ के छ उसमा जानकारी गराइदिनुहोस् भनेको छु। तीन चारवटा कुरा यातायात कार्यालयको उठिराखेको छ। एउटा के छ भने यो ट्रायल सेन्टरलाई सिन्डिकेटको रूपमा बनाइदियो, 500, 600, 700 चाहिँ के छ भने लाइन बस्नुपर्ने र यो ट्रायल सेन्टरहरू चाहिँ के छ भन्दाखेरि खोल्दा पनि स्वास्थ्य अनुकूल खोल्ने र नयाँ ट्रायल सेन्टर बन्न नदिने, यो मापदण्डमा अलिकति तपाईँहरूले के गर्नु भएको छ, समस्या छ। मान्छेहरू भिड हुँदाखेरि पनि चाहिँ के छ भने ट्रायल सेन्टरहरू फेरि खोलेनन्, खोल्नु पर्यो भन्ने यो उजुरीमा पनि छ। एउटा यो स्वास्थ्य सम्बन्धी दुई किसिमको कुरा छ। एउटा चाहिँ हामीले सम्झौता गरेको पनि काम गर्न पाएनौँ, सर्वोच्च अदालतले अन्तरिम आदेश पनि दिइसक्यो तै पनि काम गर्न पाएनौँ भन्ने एउटा कुरा छ। एउटा चाहिँ के छ भने महँगो भयो चाहिँ के छ भन्दाखेरि हिजो त सस्तो भइरहेको थियो भन्ने कुरा छ। अब यो त 80 सालमै क्याबिनेटले निर्णय गरेर त्यही निर्देशन अनुसार चाहिँ के छ भने आएर अहिले कार्यान्वयन भएको जस्तो लाग्छ। फेरि सबै स्वास्थ्य प्रदाय निकायसँग सूचीकृत गर्ने भनेर सम्झौता गरे पनि यातायात मन्त्रालयले हामीलाई जानकारी पनि दिएको छ, त्यो अस्ति जवाफ पठाएकोमा। तर त्यो सम्झौता अनुसार पनि काम नभइराखेको भन्ने गुनासो छ। सँगसँगै त्यसलाई सरकारी हस्पिटलमा चेक गर्नको लागि पनि मानिदिएर गयो भने यो चाहिँ स्वास्थ्य सम्बन्धी त्यही कार्यालयबाट पनि लिन्छन्, होइन स्वास्थ्य जहाँबाट लिन्छन् लिन्छन् चाहिँ के छ भने भन्ने अवस्था हो कि होइन, तपाईँहरूको के छ मापदण्ड भन्ने कुरा पनि कुरा गर्नुपर्ने छ। अर्को यो सँगसँगै चाहिँ लाइसेन्स सफाइको मेसिन, यो लाइसेन्स सफाइको मेसिन तपाईँहरूले किन्नुभयो, योभन्दा अगाडि लेखा समितिले निर्देशन त्यसलाई सञ्चालनमा ल्याउनुहोस् भनेको छ। अब तर सङ्घीय सेक्युरिटी ऐनले दिँदैन भने अब सङ्घले लाइसेन्स छापेर बाँड्ने भनेर क्यालेन्डर सहित गइसक्यो। अब हाम्रो मेसिन के हुन्छ, थन्किएर बस्छ कि त्यो मेसिन सञ्चालन गर्ने हो कि त्यो मेसिन फिर्ता हुन्छ कि, या अब हामीले छाप्न पाएनौँ भने सङ्घीय सरकारसँग कोअर्डिनेट गरेर कि हाम्रो मेसिन चाहिँ क्लियर गरिदियो, छाप्न थाल लाइसेन्स बाह्र भन्नु पऱ्यो, कि हामीसँग मेसिन छ छाप्न देऊ भन्नु पऱ्यो, के गरिरहेको छ यातायातले यो सम्बन्धमा चाहिँ के छ भन्दाखेरि सञ्चालन गर्ने सम्बन्धमा योभन्दा अगाडि पनि निर्देशन लेखा समितिबाट भएको हो, त्यो निर्देशनको अवस्था पनि के छ त्यो पनि बुझौँ भन्ने कुरा हो। अर्को सँगसँगै चाहिँ के छ भने अहिले यो डिजेल र पेट्रोलको भाउ बढिसकेपछि विभिन्न ठाउँबाट चाहिँ के छ भने गुनासो आइराखेको पत्र पत्रिकाले पनि लेखेको के छ भने बागमती प्रदेशले इभी ट्याक्सीमा जुन मापदण्ड बनायो योभन्दा अगाडि पनि कन्ट्रोभर्सीमा आएको दुईटाभन्दा अरूलाई मिटै गरेन, त्यो दुईटालाई मात्र हुने गरी बनायो भन्ने चाहिँ के छ भने गुनासो व्यापक रूपमा आएको छ। त्यसलाई अहिले प्रतिस्पर्धात्मक युगमा होइन इभी ट्याक्सी चलाउन सक्नेलाई सहजीकरण गर्ने या चाहिँ के छ भने सानो समूहले पनि लिएर आएर चाहिँ के छ भने चलाउन सक्ने वातावरण किन बन्न सकेन, त्यो दुईटा या तिनवटालाई मात्र चाहिँ के छ भने हुने गरी एउटा दुईटालाई मात्र हुने गरी त्यो स्पेसिफिक हामीले केही कमी कमजोरी हो कि केही खोलिदिनुपर्छ कि, किनभने तेलको भाउ यत्रो बढेको छ, सानोतिनो चाहिँ के छ भने समूहले पनि दुई चारवटा चलाउँदाखेरि राम्रै हुन्छ कि, हामीले पेट्रोल डिजेल ट्याक्सी त नबिग्रेको पर्यावरणीय हिसाबले पनि सस्तोको हिसाबले पनि अहिले त्यो त राम्रो देखियो र त्यसलाई किन चाहिँ के छ भन्दाखेरि भएन भन्ने गुनासो आएको छ। त्यो सम्बन्धमा नि यातायात कार्यालयसँग चाहिँ के छ भने आज छलफल गरौँ भनेर आजको बैठक यही कुराहरूमा केन्द्रित गरौँ। अनि त्यसपछि महालेखा परीक्षकको चाहिँ यो रिपोर्टको सम्बन्धमा हाम्रो चाहिँ यो अन्तिम निर्णय पनि लेख्दैछौँ। सँगसँगै यातायात कार्यालयको अब अलिकति कन्ट्रोभर्सी छ, फेरि पनि सचिवज्यू आएपछि या कसले प्रतिनिधित्व गर्ने आज नै छलफलमा टुङ्गियो भने त ठिकै छ। हामीले यो चौथो पाँचौँ छैटौँ प्रतिवेदनलाई पनि फाइनलाइज गर्दैछौँ। अस्ति दुई तिनवटा निकायको चाहिँ गरिसकेका छौँ। श्रम रोजगार मन्त्रालयको त्यो सम्बन्धमा पनि आज भ्यायो भने छलफल गरौँ। पहिला चाहिँ अघि मैले राखेकै यही चारवटा उजुरी सम्बन्धमा र यो चारवटा विषयमा छलफल गरौँ, अनि त्यसपछि बाँकी समय यात्रा गरौँला। चार्जिङ मेसिन पनि खरिद भएर आइसकेको छ। त्यो चार्जिङ मेसिनहरू राख्ने सम्बन्धमा के काम भइरहेको छ, कसरी अगाडि बढाएको छ, योभन्दा अगाडि पनि सचिवसँग बसेर कुरा गर्दाखेरि सचिव नै चाहिँ 6 महिनामा 7जना सचिव चेन्ज भइसक्यो, को सचिवसँग कुरा गर्ने, उत्तरदायी अध्यक्ष को, यो चाहिँ के छ भन्दाखेरि यातायात कार्यालय त सबभन्दा बढी चाहिँ प्रेसर पनि हामीलाई उजुरी पनि यातायात कार्यालयबाट आउने, प्रदेशको चाहिँ राम्रो आम्दानीको स्रोत पनि यातायात कार्यालय, अनि सचिव चाहिँ एक महिना डेढ महिनाभन्दा एभरेजमा एक महिनाभन्दा बढी सचिव बस्दै नबस्ने चिन्ता चाहिँ के छ भने परिस्थिति निर्माण भयो। यसको बारेमा पनि चाहिँ के छ भने आज यो चार्जिङ मेसिनको बारेमा पनि के एउटा छ पाँचवटा कुरामा छलफल गरौँ।
कुरा भन्सारले म अलिकति नानीको
तपाईँ कहिलेदेखि हुनुहुन्छ मन्त्रालयमा?
म अहिले 3 महिना भयो,
तपाईँ पनि 3 महिना मात्रै हो।
3 महिना भयो, हजुर, 3 महिना भयो। अनि यो एकदम महत्त्वपूर्ण विषयहरू यहाँ उठेको छ। जहाँसम्म ट्रायल सेन्टरलाई सिन्डिकेटको रूपमा बनाइएको भन्ने सम्बन्ध छ, यसको निश्चित रूपमा कार्यविधि छ। त्यही कार्यविधिको आधारमा ट्रायल सेन्टरको छनौट हुन्छ, कार्यालयबाट नै हुन्छ। र कार्यालयबाट छनौट भइसकेपछि त्यसको निश्चित जुन मूल्यमा कम्पिट गर्छ ट्रायल अथवा ड्राइभिङ स्कुलहरूले, र कम्पिट गरिसकेपछि आएको कुरा न्यूनतम दरलाई आधार मानेर त्यहाँनिर छनौट भएर ट्रायल परीक्षाहरू सुरु भइरहेको अवस्था छ। अब यसमा चाहिँ बागमती प्रदेशको अथवा कार्यालयको मन्त्रालयको आफ्नै ड्राइभिङ स्कुल नभएसम्म चाहिँ कार्यविधिले कानुन बमोजिम छनौट गर्ने प्रक्रियाको विषयमा कार्यविधिले तोकेको हुनाले अहिलेसम्म भइरहेको काम चाहिँ त्यो विषयमा त्यही हो। अब उजुरी गर्नेहरू त अहिले पनि अब एउटाले गरेको काम अर्कोले उजुरी गरिरहने चाहिँ हाम्रो परिपाटी पनि भइरहेको अवस्था देखिन्छ यहाँनिर चाहिँ। त्यस कारणले हामीले आफै चाहिँ सस्टेन भएर हामी आफैले चाहिँ एउटा प्लटको रूपमा व्यवस्थित गरेर यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ ट्रायल परीक्षा सञ्चालन गर्नको लागि ठाउँको व्यवस्थापन गर्नुपर्ने देखिन्छ यसमा चाहिँ।
हजुर, भन्छ।
त्यस कारणले चाहिँ यसलाई कार्यविधिलाई चाहिँ कोही आधारमा यो ट्रायल सेन्टरहरू छनौट भएर परीक्षाहरू सञ्चालन भइरहेको अवस्था हो। अब जहाँसम्म भिडभाडको कुरा चाहिँ भिडभाड ट्रायल सेन्टरहरूमा निश्चित रूपमा पहिलाभन्दा धेरै नै कम छ। त्यही सन्दर्भमा काभ्रेमा पनि खोलिसकेको अवस्था, काठमाडौँमा पनि भएको र खुर्कोटमा पनि खोलिसकेको अवस्थामा चाहिँ भिडभाड नियन्त्रण गर्नको हिसाबले अब आजको भोलि नै हामी ट्रायल गर्न पाउने अवस्था चाहिँ अहिले सिर्जना भएको छ। त्यसलाई चाहिँ एक्सटेन्सन गरेर थप कार्यालयहरू सिर्जना गरेर जाने कि भन्ने विषयहरू चाहिँ रहन सक्छ। त्यसैले अब यसमा चाहिँ कार्यविधि नै भएको हुनाले यो विषयमा चाहिँ अलि धेरै केही ऊ चाहिँ छैन जस्तो लाग्छ मलाई। अब स्वास्थ्य सम्बन्धी उजुरीको काम गर्न पाएन र महँगो भयो भन्ने विषय, पहिला पहिला स्वास्थ्य सम्बन्धी पनि मन्त्रालयले एउटा कुनै छुट्टै मापदण्ड गरेर स्वास्थ्यका डाक्टरहरू अथवा कुनै एउटा सेवा प्रदायकहरूलाई चाहिँ छनौट गर्ने गरेको रहेछ। त्यसपछि पछिल्लो पटक चाहिँ बागमती प्रदेश सरकारको मन्त्री परिषदले 175 रुपियाँ लिने गरेर चाहिँ निर्णय भएको रहेछ। त्यसपछि मन्त्रालयले एउटा कार्यविधि बनाएर त्यसलाई चाहिँ यो सूची दर्ता गरेर सूची दर्तालाई आधार मानेर कार्यविधिबाट छनौट गरिकन चाहिँ यो लिएको अवस्था रहेको छ। जहाँसम्म गुनासोको कुराहरू निश्चित रूपमा पहिला 0 75 रुपियाँ मैले पनि धेरै न्युजहरूमा पढ्न पाएँ। त्यो चाहिँ जिरोमा सञ्चालन गरे पनि अहिले 175 हुने भयो, 55 रुपियाँबाट सञ्चालन गरेकाले पनि 175 लिने भयो। अब त्यहाँ उहाँहरू पनि बिचमा पुरानोलाई सम्झौता कटाउने अथवा नयाँलाई चाहिँ प्रयोगमा ल्याउने अथवा नयाँ सम्झौता बमोजिम काम गर्ने भन्नेको इस्युजहरू त ठुलै उठेको अवस्था भएको कारणले गर्दा अब यसलाई के गरेर जान सकिन्छ भनेर निश्चित रूपमा प्रदेशले अघि अनौपचारिक छलफलमा आएको जस्तै विभिन्न हुन्छ नि अब गभर्मेन्टकै सर्भिस डेलिभरीको हिसाबले चाहिँ गभर्मेन्टलाई नै G2G सिस्टमबाट जान पनि सकिने अवस्थाहरू त रहिरहेकै छ। अब त्यसलाई चाहिँ अब प्रदेश सरकारले अथवा मन्त्रालयले के कसरी जान्छ भन्ने कुरा आगामी दिनहरूमा भएर नै जाने छ भन्ने मलाई लाग्छ। अब अर्को छ लाइसेन्स छपाईको मेसिन सञ्चालन ल्याउने कुरा, सङ्घले छाप्ने कुरा भन्ने कुरा। निश्चित रूपमा सुरक्षण मुद्रण ऐन 2081ले त्यो लाइसेन्स र नागरिकता पासपोर्ट लगायतका विषयहरू चाहिँ सङ्घले गर्ने, सुरक्षित मुद्रण केन्द्रले नै गर्ने भन्ने कुरा इस्युज रहेछ। त्यो विषयमा त्यो थाहै नपाएकन अथवा त्यो नआउँदैमा हामीले मेसिन खरिद गरेको हो कि जस्तो मलाई लाग्छ। अब आइसकेपछि नै यो मेसिनलाई कसरी प्रयोगमा ल्याउने भन्ने सन्दर्भमा भर्खरै मात्रै पनि सङ्घले एउटा चाहिँ पत्रचार गरेको अवस्था छ, जसमा चाहिँ आगामी दिनमा प्रदेश सरकारले यो लाइसेन्स छपाई गर्नको लागि भनेर पत्रचार गरेको छ। त्यो पनि अनौपचारिक रूपमै हो। त्यहाँनिर चाहिँ सुरक्षण मुद्रण ऐन 2081मा भएको व्यवस्था प्रष्ट रूपमा खुलेर आएको मैले पाएको छैन। अब यदि प्रदेशले यो लाइसेन्स सम्बन्धी कार्डहरू छाप्ने हो भने निश्चित रूपमा सुरक्षण मुद्रण ऐनमा पनि संशोधन गर्नुपर्छ। जहाँसम्म अध्यादेश मार्फत संशोधन गर्ने कुरा चाहिँ केन्द्रीय सरकारमा पनि चलिरहेको मैले पाएको छु। अब यसलाई अब उहाँहरूको जुन 100 बुँदे उसमा आधारमा 24 घन्टामा हामीले लाइसेन्स डेलिभरी गर्नको लागि हो भने त प्रत्येक कार्यालयले मसिन राखेर प्रिन्ट गर्नै पर्छ भन्ने जस्तो लाग्छ। नभए त हामीले 24 घन्टामा सर्भिस दिन सक्दैनौँ। त्यो कारणले अहिले चाहिँ सुरक्षण मुद्रण ऐन भएसम्म चाहिँ गर्न सक्दैनौँ।
अब मेसिनको खरिदको कुरा चाहिँ यसलाई मेसिनमा छपाउने कुरामा हामीले जहाँसम्म लाग्छ प्रदेश सरकारले ब्लु बुकलाई पनि इलेक्ट्रोनिक ब्लु बुकमा लाने अथवा लाइक जुन भनौँ न यो लाइसेन्स जस्तै यो कार्ड सिस्टमबाटै प्रिन्ट गरेर पनि दिन सक्ने अवस्था चाहिँ रहन्छ। त्यसलाई चाहिँ निश्चित कार्यविधि ऐनहरू बनाएर त्यसलाई चाहिँ हामीले अब नेपालभरि पनि त्यसलाई चाहिँ युज गर्न सकिने अवस्था चाहिँ रहन्छ मेसिनको सन्दर्भमा चाहिँ। अर्को डिजेल र पेट्रोलको भाउ बढेको र पत्रपत्रिकामा आएको भन्ने सम्बन्धमा अब बागमती प्रदेशलाई चाहिँ यो भाडा दर निर्धारण सम्बन्धी कार्यविधि अनुसार पनि अस्ति भर्खर पनि 12 महिना 27 गतेको आधारले भाडा दर निर्धारण गर्ने कार्य भएको छ। र त्यसपछि अब पक्कै पनि पब्लिकलाई चाहिँ भाडा दर बढी हुँदाखेरि सबै सिस्टममा चाहिँ भनौँ न अब महँगी पनि बढ्ने होइन, हामीले ट्राभल गर्दाखेरि पनि धेरै भाडा तिर्नुपर्ने। त्यसभन्दा सबभन्दा राम्रो त इलेक्ट्रोनिक गाडीहरू चलाउँदाखेरि सेम भाडा, इलेक्ट्रोनिक सवारीको भाडा त वृद्धि भएको छैन। त्यो कारणले प्रमोसन चाहिँ इलेक्ट्रोनिक जुन चाहिँ भेहिकल्सहरूलाई नै प्रमोसन गर्न उपयुक्त देखिन्छ। बागमती प्रदेश सरकारको चाहिँ नीति तथा कार्यक्रमहरूमा पनि इभीलाई प्रमोसन गर्ने भन्ने कुराहरू पनि आइरहेको सन्दर्भमा अहिलेको जुन 20 वर्षे सवारीहरूलाई चाहिँ रिप्लेसमेन्ट गर्ने जुन चाहिँ लगतकट्टा गर्ने हाम्रो कानुनी व्यवस्था भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ हामीले रिप्लेसमेन्टको उसमा चाहिँ विद्युतीय गाडी नै सवारीहरू नै दिँदाखेरि हुन्छ कि भन्ने कुरामा पनि बागमती प्रदेशको यो मन्त्रालयले वर्कआउट त गरिरहेकै छ। अब रह्यो ट्याक्सीको विषयमा दुईवटालाई मात्रै हुने गरेर स्पेसिफिकेसन भन्ने कुरा थियो, केही वर्ष अगाडि त्यो भएको कुरा जस्तो लाग्छ। अब योमा हामीले पनि म पछि पनि गुनासो त सुनिरहेको अवस्था हो। निश्चित रूपमा यो हो भने अहिलेको कम्पिटेटिभ मार्केटमा नयाँ सवारीहरू त आइरहेकै छ, सायद इभी इजी र अरू पनि आइरहेको छ छँदैछ। अब यसरी चाहिँ स्पेसिफिकेसनमा पनि अब कुनै एउटा टार्गेट गरेर स्पेसिफिकेसन बनाउनु हुँदैन, त्यो चाहिँ हामीले सर्वसाधारण सबैलाई चाहिँ मिल्ने र सकिने गरेर चाहिँ स्पेसिफिकेसन तयार गरेर कम्पिट हुने गरेर चाहिँ गर्नुपर्छ भन्ने कुरा लाग्दछ। अब चार्जिङ मेसिनको कुरा चाहिँ जहाँसम्म लाग्छ चार्जिङ मेसिन खरिद गरेर अहिले चाहिँ जुन स्थानीय तहमा वितरण गर्ने कुरा चाहिँ भइरहेको अवस्था जहाँसम्म लाग्छ मैले जानकारी पाएको छु, त्यो भइ पनि सकेको हो कि जस्तो लाग्छ। अब यही कुराहरू हुन् अब मैले जाने बुझेसम्मको कुराहरू। अब जहाँसम्म लाग्छ अब हजुरहरूले उठाउनु भएको कुराहरूमा अब मापदण्डका विषयहरू, कानुनी व्यवस्थाहरू, बागमती प्रदेश सरकारले गरेको तय गरेको कानुन निर्देशिका र कार्यविधि बमोजिमै भइरहेको जस्तो लाग्छ। धन्यवाद।
उपस्थित सम्पूर्णमा अभिवादन, नमस्ते।
म यता फोनमा मालेखा परीक्षकसँग कुरा गर्छु है।
मैले अरू कुराहरू भन्दा पनि अहिले यो यातायातको यहाँ निवेदनै दुईटा आएको रहेछ यहाँ उजुरी। यो सँगसँगै हाम्रो पटक पटक भएको चाहिँ यो यातायातसँगै जोडिएको दुईटा, एउटा
हजुर हजुर मान्यजी नमस्कार। नमस्कार हजुर, म श्रीराम लामिछाने बोलेको, बागमती प्रदेश लेखा समिति सभापति।
लाइसेन्स छाप्ने मेसिन, यसको यो खरिद गर्दाखेरि किन ख्याल गरिएन भन्ने कुरा हामीले बारम्बार उठाइरहेछौँ।
हजुर हजुर एकदम व्यस्त हुनुहुन्छ होला, मैले हामीले डिस्टर्ब गरेन, पछि एक गतेसम्म गर्दा होला, यो रिपोर्ट नपुग्ला।
दोस्रो, चार्जिङ स्टेसनका लागि खरिद गरिएको मेसिन किन जडान गर्न सकिएन,
मैले त्यहाँ घनश्यामजीसँग कुरा गरेको थिएँ र हजुरको चार वर्ष प्रतिवेदन हामीले व्यापक छलफल गरेर एक 2 दिनमा सबै हामीले सरेको थियो।
जडान गर्न नसक्ने अथवा त्यसको कार्यविधि किन बन्न सकेन, यो चाहिँ गम्भीर भएर आछ।
अहिले यो चाहिँ निर्णायक उसमा केही छलफल नै कम धेरै दिनदेखि लगभग अन्तिम चाहिँ पुगेको छ।
अब संस्थागत तरिकाले यसलाई चाहिँ एउटा निश्चित समयभित्र कार्यान्वयन गर्नलाई निर्देशनको आवश्यकता छ, यो पुगेको छैन।
त्यसले गर्दा लेखा परीक्षक कार्यालयबाट चाहिँ 2 महिनाभित्रमा हामी सबै समूहमा कार्यालय सक्ने मिल्ने त्यो तयारी गरिसकेका छौँ।
अब यहाँ दुईटा निवेदन आएको रहेछ। यो दुईटा निवेदनको यो पहिलो, यो यसमा चाहिँ नामसहितको छ, यो सूर्य
सायद कुराहरू त्यसले गर्दा 3 गते सोमबारबाट चाहिँ त्यसमा लेखा परीक्षकबाट
थापा भन्नेले निवेदन हाल्नुभएको रहेछ उजुरी। यसमा चाहिँ मैले हिसाब गरेँ, यसमा कति रहेछ त भने दैनिक 3428 जनाले स्वास्थ्य परीक्षण गर्ने।
डाइरेक्ट प्रतिनिधि पठाउन सकिन्छ कि भनेर कुरा गरौँ भनेर म यहाँ दुईवटा पत्र एउटा मेल आएको छ मसित घनश्याम साहब कहाँ हजुरले त्यति गर्नु पनि म सक्दिनँ बागमतीमा अलिकति लोड लागिरहेको छ।
त्यो स्वास्थ्य परीक्षण पहिले पहिले 55 रुपियाँले गरेको छ धेरैमा अधिकतम, न्यूनतम त्यहाँ चाहिँ थोरै छ।
हस्
यो कति छ भने
10 रुपियाँ
यो 10 रुपियाँसम्म छ।
10 रुपियाँ होला न्यूनतम।
अब अहिले पछिल्लो चरण 175 भएछ। यसमा प्रतिस्पर्धा जसरी हुनुपर्थ्यो त्यो भएन भन्ने कुरो यहाँ प्रश्न छ। यो सबै हेर्दाखेरि चाहिँ कति हुँदो रहेछ भने 3428 जनाको स्वास्थ्य परीक्षण हुन्छ भन्ने एउटा अनुमानित हो एक महिनामा, होइन एक महिना होइन एक दिनमा,
एक महिनामा।
एक दिनको होला सबै कार्यालयका गरेर।
एक दिनको होइन। अनि त्यसको मूल्य करिब 6 लाख भनेर आएको छ। 55 रुपियाँले हुँदाखेरि यो 88,540 हुने रहेछ। त्यसरी गर्दा त्यसलाई घटाउँदाखेरि यो चाहिँ मासिकमा जाँदा 175 छ। यस्तो यहाँ अन्तिममा मैले सबै हिसाब गर्दै जाँदाखेरि चाहिँ 7 महिनासम्म यो उठाएको रहेछ। 7 महिना उठाउँदाखेरि चाहिँ 12 करोड 60 लाख। अब यो चाहिँ अहिले सरकारले चाहिँ नउठाउने, सरकारीलाई दिने भन्ने नजोड्दाखेरि 7-8 महिना, 7 महिनाको चाहिँ मैले हिसाब गरेको 12 करोड 60 लाख रुपियाँ उठाइसकेको छ। यसको हुनुपर्ने यसको चाहिँ सबै घटाउँदाखेरि घोटाला भएको, यो गडबड गरेको चाहिँ 9 करोड 20 लाख 62 हजार 800 आउँछ। यो चाहिँ बढी शुल्क ल्याएको छ। अब एकचोटि अझ हिसाब गर्नु पर्ला।
केलाई बेस मान्दाखेरि त्यति बढी शुल्क भयो?
यो
55लाई मान्दा कि 10लाई मान्दाखेरि?
55लाई आधार मान्दाखेरि
अनि त्यो डाक्टर नियुक्ति चाहिँ कसले गर्छ?
है त निजीले गर्छ, यस्तो हुन्छ। यसको निजीले गर्ने, निजीले भन्दा पनि फर्महरूले चाहिँ म यदि सस्तोमा गर्छु भनेर टेन्डर जस्तो हुन्छ। सस्तोमा गर्दाखेरि चाहिँ अहिलेसम्मको टेन्डरमा चाहिँ 55 रुपियाँ रहेछ धेरै, त्यो 55 अनि 10 रुपियाँ पनि, 10 रुपियाँले पनि गर्ने भए।
सबभन्दा धेरै परेको यो 55। अहिले चाहिँ थोरै दियो। 10 रुपियाँ मैले लाइसेन्स दिँदाखेरि 10 रुपियाँ दियो।
तर यो यसरी छ होइन, त्यो यसरी छ। फेरि के छ भने यो 3-4 ठाउँको बेग्लै बेग्लै छ। 3-4 ठाउँको जुन सानो भर्याङ यता राधे राधे लगायतको फरक फरक छ। यो फरक फरकमा चाहिँ एक ठाउँमा चाहिँ सस्तो, एक ठाउँमा महँगो, 55 रुपियाँ महँगो रहेछ।
ए
अब त्यो 10लाई होइन कि 55लाई आधार मान्दाखेरिको चाहिँ त्यो 10लाई मान्ने भए त झन् कति भयो कति भयो कुरै छोडिदिउँ।
कति हो दर?
भनेपछि यसमा चाहिँ मेरो हिसाबमा अझै यसलाई क्लियर गर्न सकिन्छ। क्लियर हुनलाई चाहिँ एउटा कुरा अझै बाँकी छ।
फेरि बसेर हिसाब गर्नु।
त्यो भनेको चाहिँ के हो भने अब यहाँ त यो निवेदकले आफूले थाहा पाएसम्मको दिएको हो। वास्तविकता के हो भने दैनिक कति आउँछन् त्यहाँ, है होइन, दैनिक त्यहाँ कतिजना
त्यो त उहाँलाई सोध्ने हो भने अहिले थाहा भइहाल्छ नि दैनिक कति हुन्छ। ट्रायल दिन्न लाइसेन्स
उहाँलाई थाहा।
आउँछन् त्यो लाइसेन्सको लागि, त्यो हिसाबबाट आउँछ। त्यो कुरो त डाटा हुने नै भइहाल्यो। अब मैले चाहिँ यहाँ आएको निवेदनको आधारमा हेर्दाखेरि चाहिँ दैनिक 6 लाखको कारोबार हुन्छ, तर यसको पैसा चाहिँ दैनिक 1,88,540 रुपियाँ हुनुपर्थ्यो। 55को दरले 1,88,540 हुनुपर्ने, 6 लाख भएपछि त्यसको चाहिँ दैनिक कति झन्डै 4 लाख, 4 लाखको हाराहारी, 4,20,000को हाराहारी चाहिँ यो पैसा 4,22,000 प्रत्येक दिन घोटाला हुन्छ।
चाहिँ घोटाला छ।
अब यो के कारणले भन्दा यो कार्यविधि बन्दाखेरि इन्द्र बानिया सरकारमा आउनुभन्दा अगाडि यसको विषयमा मुद्दा पर्यो, मिडियाहरूले व्यापक विरोध गरे, त्यसपछि यो रोकिएको थियो कार्यविधि। पछि चाहिँ त्यो विरोधहरू सेलायो, आन्दोलन सान्दोलन भयो, सायद त्यस्तै त्यस्तै गज्याङ गुजुङ भएपछि सेलायो। त्यही बेलामा यो साटासुट्टा गरेर झन् बढ्ता भयो। अब यो विषय चाहिँ मेरो बुझाइमा यो त अख्तियार यो त किनभने सरकारलाई घाटा लगाएको भन्ने कि अब जनतालाई हो, जनतालाई मार पारियो।
जनतालाई
यो त सरकारले त पाउने केही थिएन, तर जनतालाई मारेर एउटा व्यक्तिलाई अथवा निश्चित व्यक्तिहरूलाई फाइदा दिइयो। र 175 गर्दाखेरि के गरिएको छ भने एउटै फर्मले सबैतिर काम गर्न पाएको छ। यसरी यो त्यसैले यो करोडौँ खाएको, यो करोडौँमा त यो मैले हिसाब ल्याएको 9,20,62,800 चाहिँ यो सरदर हो। यसमा अलिकति धेर पनि हुनसक्छ, अलिकति थोर पनि हुनसक्छ। यो निवेदनको आधारमा हो, तर यो छानबिन गर्ने हो भने तलमाथि हुनसक्छ। अब यो विषय अलिकति गम्भीरताका साथ लिनुपर्नेछ। अब अर्को एउटा यो निवेदनमा चाहिँ हाम्रो यहाँका लेखा समितिकै हाम्रो मान्यज्यूहरूको पनि जोडिया छ।
केशव पोखरेलको पनि आएको छ नाम, त्यसपछि प्रकाश श्रेष्ठको आएको छ। उहाँहरूले चाहिँ यहाँ त हामी पनि जोडिया हौँ, सार्वजनिक लेखा समितिलाई हामीले किनिसक्यौँ भनेर पनि यहाँ निवेदन दिएको छ। अब यो भनेको कति आधिकारिकता के छ, प्रमाणित के हुन्छ।
यो कान्तिपुरको संवाददाताले मलाई फोन आयो त्यो
अब उहाँले यहाँ अर्को पनि लेख्नु भएको छ, यसको मसँग भिडियो पनि छ भन्नुहुन्छ, अडियो भिडियो छ भनेपछि भिडियो अब एआई र अर्को कृत्रिम त होइन होला।
ए होइन, मिडियामा दिनुभएको रहेछ, दुई तिनवटा मिडिया। मलाई मिडियाको भाइले फोन गरेपछि त मैले यो एजेन्डामा मिटिङ राखेँ। हो, उसले सुनायो मलाई, मसँग सुरक्षित होला, मिडियामा दिएको छ भन्नु।
त्यसैले त्यसो हुँदाखेरि यो पनि छानबिनकै विषय बनाएर
अनि कसले कुरा गरेको, मान्यले नै कुरा गरे हो भनेको, मान्यले कुरा गरेको होइन। बनेपाकै कताको ट्रायल सेन्टरवालाले हामीले लेखा समिति किनिसक्यौँ भनेको स्पष्ट सुनिने अडियो हामीसँग छ भनेर कुरा गरे। अब त्यतिसम्म कुरा आइसकेपछि त लेखा समिति त गम्भीर हुनु पऱ्यो। हाम्रो त के लेखा समिति होइन,
होइन, उसले त्यो मान्छेले हामीलाई पनि जोड होला, हामी जो जो नजिक छन्
केशव मान्नेहरू केशव मान्नेहरू जोडिया भएर हामीलाई
हामी पनि पऱ्यौँ त्यसमा त।
अब केशव
पुरै जोडियो।
होइन, हामी पनि जोड्यो त्यो त अटोमेटिकली जोड्यो,
अब एक सार्वजनिक लेखा समितिसम्म किन्यौँ भने त हामी पनि जोड्यौँ।
हामी पनि जोड्यो यो त अटोमेटिकली जोड्यो।
त्यसो हुँदाखेरि यो अनुसन्धानको विषय बनाएर अब यसलाई अनुसन्धान को मार्फत गराउने हो होइन। यो अब हामीले गर्ने भनेको चाहिँ हामी पेसेवर अनुसन्धानकर्ता होइनौँ, हामीले गर्ने अनुसन्धान अलि राजनैतिक टाइपकै होला।
यो त विधिवत अनुसन्धान गर्ने निकाय नै छैन,
यसलाई यो रूपमा ल्याउँ मान्यज्यू,
यो निकायलाई यो चाहिँ लिखित रूपमा अनुसन्धान गरेर स्पष्ट पार्नलाई
आग्रह गर्ने
मातृका मान्यज्यू उजुरी आयो। यसमा भएको चाहिँ के छ भने मैले बुझेसम्म उहाँ पनि हुनुहुन्छ अहिले भन्नुहोला। एउटा हामीले क्लियर हुनुपर्ने विषय के छ भने 10 रुपियाँमा पनि पहिला स्वास्थ्य परीक्षण गरे, 10 रुपियाँमा गर्न पाऊँ भन्ने माग पनि थियो। एमडी डाक्टर राखेर हामी 10 रुपियाँमा गर्छौँ भने, तर त्यो भित्रको खेल के भयो भने 10 रुपियाँवालाले चाहिँ मान्छे उपस्थित नभएको, विदेशमा भएको लाइसेन्स पनि रिन्यू गरिदिने र अशक्तलाई पनि सक्षम भनेर सिफारिस गरिदिने, 10,000 र 5,000 लिने विकृति बढ्यो। बढेपछि यो चाहिँ के छ भने विकृति घटाउनु पर्यो भनेर मन्त्रालयलाई कार्यविधि बनाएर स्पष्ट चाहिँ एमडी डाक्टर राखेर सेवा देऊ भनेर भन्यो। अनि मन्त्रालयले मापदण्ड बनाए, एमडी डाक्टर राखेर सेवा दिँदाखेरि त महँगो त पर्ने भयो, यत्तिकै महँगो भयो। तर यसले प्रदेश सभा यो 175 रुपियाँ 95 रुपियाँ लिएकोमा हामी कहाँ केही राजस्व दर्ता हुन्छ कि हुँदैन, त्यो सबै प्राइभेटलाई मात्र जान्छ।
कति पनि हुँदैन, एक रुपियाँ पनि हुँदैन।
हो, यो कुरो गम्भीर कुरो छ कि तपाईँहरूले उठाउनु भएको कुरो पनि नआउँछ यहाँनिर, यो आउँदैन, जनता ठगियो।
यो त जनता ठगियो, राज्य ठगिएको त होइन, तर जनता ठगियो।
अब एमडी डाक्टर राखेर हामीले 50-55 सेवा दियौँ भन्दा नि यसलाई प्रतिस्पर्धामा लिएर आउनलाई एक त तपाईँहरूले सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार चाहिँ कार्यविधि परिवर्तन नभएसम्म त्यो स्पिरिटमा र मन्त्रालयको सम्झौता अनुसार चाहिँ त्यसो गर्ने आफ्नो ठाउँमा होला। तर हाम्रो भनाइ के हो भने 13 जिल्लाका जिल्ला अस्पतालहरू,
जिल्ला ट्रायल सेन्टर अस्पतालहरू
सरकारी अस्पतालहरूले पनि तपाईँहरूले मापदण्ड तोकिदिनु भयो भने त हस्पिटलबाट कार्ड ल्यायो भने त्यो चाहिँ लाइसेन्स अफिसले मानिदिइहाल्छ, यातायात कार्यालयले मानेपछि त प्रतिस्पर्धामा त आयो नि, सरकारसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो उसले पनि। जिल्ला अस्पतालमा कति पर्ला यो तपाईँहरूले भने त्यहाँ आँखाको उसो गर्दा उसले 100 रुपियाँ टिकट काट्छ महँगो ठाउँमा, नभए चाहिँ 10-20 रुपियाँ टिकट काट्छ, टेस्ट टेस्टको पैसा चाहिँ के छ भने तिर्छ, उसलाई महँगै चाहिँ 1500-500 तिर्न मन पर्ने रहेछ भने नि गरोस्, त्यसमा केही छैन।
टिकट त 50-55 हामीले टिकट काट्न जाँदाखेरि 50 रुपियाँ दिन्थ्यौँ नि त।
तर चाहिँ के छ भन्दाखेरि यो चाहिँ प्रतिस्पर्धात्मक पनि खोल्नु पऱ्यो, सकेसम्म कम रेटमा दिनु पऱ्यो। जनता त ठगियो नि सिधै, 55को सेवा 175 पुग्दाखेरि। यसमा मापदण्डदेखि लिएर यो सबै आएको छ यहाँ। यो चाङ उहाँहरूले निर्णयको नै कपी पठाउनु भएको छ मन्त्री मान्यज्यू।
सबै हो।
यो सबै यो अहिले उजुरी हाल्ने यो सम्झौता मध्येकै एउटा सम्झौता, यो सम्झौता गर्नेले नै उजुरी हालेको छ।
यो सबै के आएको छ?
यहाँ सम्झौतादेखि लिएर यो निर्णय सबै आएको छ।
कार्यविधि होला।
निर्णय कपी हामीले मगाएको थियौँ, योभन्दा अगाडि नै पत्राचार गरेर मगाएको थियौँ मन्त्रालयबाट, सबै आइपुगेको छ। यो अध्ययन चाहिँ के छ भने हाम्रो समिति नै बनाएर गर्नुपर्ने छ, यो अध्ययनको विषय नै हो
यो उपसमिति बनाएको होला।
र निर्देशन दिने कुरा जाँदै गर्छ, उपसमितिले छानबिन पनि गर्दै जान्छ।
ठिक छ। अब यसलाई अहिले निर्णयमा हामी अब के कसरी पुग्ने, अब यो विषय चाहिँ यातायात के अरे हाम्रो श्रम रोजगार तथा यातायात मन्त्रालयमा अब सचिव फेरिया फेरि गरेर अब यो चाहिँ अब तपाईँले जाने बेलासम्ममा प्रगति चाहिँ देखाएर जानुपर्छ भन्ने हाम्रो माग।
सचिव त आउनु भइसकेको छ,
सचिव आइसक्नु भएको छ फेरि,
तपाईँ त यहीँ हुनुहुन्छ नि, तपाईँ त फेरिनु भएको छैन नि,
छैन
उहाँ पनि 3 महिना त भएछ आएको बिचरा।
तपाईँ आएको
मन्त्री होइन, म अधिकृत नहुँ हो, सचिव अहिले तालिममा हुनुहुन्छ।
फेरि यातायातको सचिव मात्र होइन, तपाईँको कर्मचारी पनि त्यहाँ चाहिँ के छ भन्दाखेरि 7 महिनामा 3 पटकसम्म चाहिँ सरुवा भएको कर्मचारी पनि छन्। त्यो रेट उल्लेख पनि छैन। मैले योभन्दा अगाडि त्यही भएर चाहिँ के छ भने उसलाई भनेको थिएँ, मुख्यमन्त्री कार्यालयमा गएर प्रमुख सचिव र उहाँलाई मुख्यमन्त्रीलाई नै राखेर यो तपाईँहरूको भएन, यातायात कार्यालयमा यार 7 महिनामा 3 ठाउँमा एउटै मान्छेको सरुवा पनि हुने त्यस्तो कहीँ हुन्छ भनेर भनेको थिएँ मैले।
मन्त्रालय मन्त्रालय।
त्यो छ मन्त्रालयमा तपाईँहरूको यो यातायात कार्यालय सबभन्दा बढी कर्मचारी चलाएको अहिले बागमती प्रदेशमा कुनै मन्त्रालय छ भने यातायात कार्यालय हो, चल्ने कर्मचारी चल्ने।
मेरो यति धन्यवाद छ।
थप जानकारी पनि दिइरहेको छु नि मैले, तपाईँले त्यति बुझेर पुगेन, यहाँ बुझ्नुपर्ने कुरा पनि धेरै छ भन्ने।
होइन,
म थोरै राखौँ है। आदरणीय सचिवज्यू, पाण्डेज्यू, सभापतिज्यू, आज यातायात मन्त्रालयमा आह्वान भएर पाँचवटा कुरामा हामी छलफल गर्न लागेका छौँ। सबभन्दा पहिला सचिवज्यूले अध्यादेश मार्फत चाहिँ यो मुद्रण ऐनलाई संशोधन गरेर प्रदेशलाई दिने भन्ने कुरा आजबाट सदन चल्यो, अध्यादेश सदन चलेपछि ल्याउन पाइँदैन, यो बुझ्न जरुरी छ। यो होइन, यो फटाइ कुरा हो। संशोधन ऐनलाई संशोधन गर्ने सदन चलेपछि सदनमै दर्ता हुनुपर्छ, सरकारले ल्याउनुपर्छ, यो कुरा लेख्नुहोस्। आज सदन आह्वान भइसक्यो, अध्यादेश कुरा सिद्धियो।
अब अध्यादेश।
दोस्रो कुरा, यो ट्रायल सेन्टर, मन्त्री फेरिने बित्तिकै ट्रायल सेन्टर खोल्न पर्ने यो कारण के छ यो भित्र? हाम्रो बागमतीको लाइसेन्स दिन पर्ने औसत दैनिक कति हो र त्यसको चाप कहाँ कहाँ कति कति छ, एउटा वैज्ञानिक विश्लेषण त हुन्छ होला नि। त्यसको चाप कहाँ कहाँ कति कति छ। लाइसेन्स एउटा सामान्य कुरा हो, तिमीले गाडी चलाउन जानेछौ भनेर एउटा सरकारले दिने एउटा छाप त्यति मात्रै हो, अर्थ केही होइन लाइसेन्स। अनि त्यो लाइसेन्स महाभारत भन्नुपर्दाखेरि लाइसेन्स लिँदाखेरि महाभारत युद्ध जितेर आएर त मैले लाइसेन्स लिएँ भन्ने यो भाष्य किन सिर्जना गरे, कसरी सिर्जना हुन्छ? यो बागमती प्रदेशमा यो भाष्य बागमती प्रदेशमा मात्रै होइन, नेपाल अधिराज्यभरि लाइसेन्स लिने यहाँबाट रौतहट पुग्छ, यहाँबाट बागलुङ पुग्छ, महाकाली पुग्छ। किन त भन्दाखेरि त्यो सेटिङका मान्छे जहाँ जहाँ छन् त्यहाँ गएर लाइसेन्स एउटा सामान्य लाइसेन्स नजाने मान्छेले लाइसेन्स पाउँदैन, पाउनु हुँदैन, धेरै ठुलो दुर्घटना। जाने मान्छेलाई लाइसेन्स दिने कुरा त यो त राजस्व तिरेपछि सामान्य होला। यतातर्फ यो बागमती प्रदेश र बागमती प्रदेश सरकारहरू बदनाम हुनुको पछाडि यातायात र माल। यसमा अब एउटा विधि बनाएर आवश्यकता कहाँ कति छ, कमसेकम हामी त्यति त सक्छौँ नि। सभापतिज्यू सक्दैनौँ? चितवनमा दैनिक कति मान्छेले लाइसेन्सको लागि आवेदन दिन्छ, त्यसको लागि कतिवटा ट्रायल सेन्टर चाहिन पर्ने हो, अथवा चितवन र मकवानपुरलाई एउटै भए पनि हुन्छ।
यो त यो ट्रायल सेन्टर खोल भनेर हामीले ओपन गरिदिने कि प्रदेश सरकारले खोलेर निजीसँग प्रतिस्पर्धा गर्ने होइन, नाफा नभए बन्द गरेर जान्छन्, जतिवटा चल्छ चलाउँछन्, ओपनली खोल्न दिनुपर्छ।
अब हामीले ट्रायल सेन्टर खोल्छु भन्नेलाई
मेरो स्पष्ट
हेटौँडा।
हाम्रो विधि यो यो हो,
काठमाडौँमा 600 जनासम्म लाइन बस्दो रहेछ नि एउटा
हाम्रो विधि यो यो हो, यो विधिमा बसेर जसले ट्रायल सेन्टर खोल्न सक्नुहुन्छ खोल्नुहोस्, हामी सरकारको पनि छ भनेर एउटा त्यतातर्फ जानुपर्छ।
बिपीको मिटिङ भइरहेको कोही ज्ञान थाहै छैन लगभग हेरेन होला।
त्यो गरियो भनेदेखि यो वैज्ञानिक हुन्छ। मैले यसलाई यसरी लिएँ। अब लाइसेन्स बनाउने मेसिन कमसेकम कानुनको प्रिन्सिपल के हो भनेदेखि बनेको कानुन जाने छैन, मैले थाहा पाएन भनेर सुख पाइँदैन।
सुनेको छु तर ठ्याक्कै थाहा छैन। घटाउने त भन्यो, घटाउने भन्यो, तर 1 गते लागू
दण्डबाट त्यो दण्ड अलागी भाग दण्ड नहुने व्यवस्था संसारभरि हुँदैन।
अँ
कानुन बनिसकेपछि त्यो राजपत्रमा निस्किसकेपछि त्यो कानुन सबैले जानेको छ, त्यो टेरिटोरीभित्र बस्ने त्यो जो जो प्रभावित हुन्छ त्यो सबैले बुझेको छ भन्ने कानुनको संसार छ।
अँ पाएको होला।
अनि हाम्रा कार्यालयहरू मुद्रण ऐनमा के छ, लाइसेन्स बनाउन हामी पाउने कि नपाउने, अनि सङ्घले हामीलाई लाइसेन्स बना भनेर लेखेर किन दिने, यो कमजोरी त्यहीमा टेकेर यो यत्रो राजस्व कति करोड त्यो मेसिन किनेको?
अँ कुन हो के
4 करोड।
हुन्छ।
10 करोड लाग्छ एउटा मेसिनलाई।
10 करोड।
कति
कहाँ कहाँनिरको रहेछ?
होइन, त्यही 4, 3देखि 4सम्म होला, त्यस्तै होला, 4 करोड।
त्यो प्रिन्ट गर्ने अनुमति छैन, ल्याएर राखिएको छ।
ए, मैले
अनि सिधै मान्छेले के भन्छ, खरिदमा चाहिँ मान्छेको इन्ट्रेस्ट किन छ त भन्दा कमिसन आउँछ।
त्यो उता परेको चाइनिजहरूको चाइनिजहरूको चाइनिजको
जनरली हाम्रा सबै शाखाहरू खरिद शाखा चाहिँ नयाँ चिज लिने भनेपछि एकदम बजेट जहाँबाट व्यवस्था गर्नु, किन भन्दाखेरि
नयाँ प्रक्रिया पऱ्यो।
काम हुन्छ।
फेरि टेन्डरमा कति बेला पठाएको छ नोट गरौँ है। हामी अनुगमनमा गएर आइसकेर स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सामग्री विषय विज्ञ डाक्टर नगएर नचलेर थन्किरहेको अवस्थामा स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने बेलामा सबै मन्त्रालयहरूलाई गाडी घोडा त्यसपछि तपाईँहरू चाहिँ यो मेसिनहरू किन्न चाहिँ खरिद गर्ने हतार गर्ने, त्यसमा चाहिँ के छ भन्दाखेरि सर्टेन मिलिजुली किनिहाल्ने, त्यसमा किन्ने कुरामा हतार गर्ने, सञ्चालन गर्ने कुरामा 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष थन्कियोस्, वास्ता नगर्ने, कर्मचारी त्यो अनुसारको व्यवस्थापन
ए, हस् सर, हस् हस्, हुन्छ, राम्रो छ यो, ठिक छ सर, ठिक छ, ठिक छ। त्यहाँ सार्वजनिक भित्रै बस्छ सर, कतिपय कर्मचारीको गोपनीयताहरू हुन राम्रै छ।
त्यो किन भयो तपाईँहरूले जान्नुहुन्छ होला।
नगर्ने, चलाउन नसक्ने मेसिन पनि नकिन्नुहोस् भनेर निर्देशन दिँदा दिँदै झ्याप्प चाहिँ के छ भने
नकिन्नु।
त्यो जान्नुभयो त
अनि फेरि अब के छ त भन्दाखेरि प्रविधिको युग महिनै पछि परिवर्तन हुने, वर्षै पछि परिवर्तन हुने, आज आधुनिक भएको चिज भोलि उसले 3 महिनापछि त्यो काम नलाग्ने हुनसक्छ। कोडाक क्यामेरा र रिल हिजो कति थियो, अहिले कसैले किन्छ? भनेपछि यी मेसिनहरू पनि जति तत्काल लिन सकियो, जतिखेर आवश्यक पर्यो त्यतिखेर एउटा नयाँ प्रविधि, नयाँ टेक्नोलोजी आइसकेको हुन्छ। त्यस कारणले यो राजस्व चुहावटको काम हो। यसमा अब को को जिम्मेवार छन् यो छानबिन गर्ने मैले खुल्ला भने आग्रह गरेँ, जोसुकै परोस् यसमा कुछ काम।
छानबिन हुन्छ।
अब अर्को कुरा, ट्याक्सी ड्राइभरहरूलाई चाहिँ सबैलाई खुल्ला किन गर्ने कि नगर्ने? इभी गाडी र ट्याक्सी अरू डिजल पेट्रोलले चल्ने ट्याक्सीको भाडा दर एउटै हुनुहुन्छ कि हुँदैन? हामी विवेक भएको मान्छे, हामीले के गलत र के सही भनेर छुट्याउन सक्छौँ। अनि 1 किलोमिटर चल्न, मैले उदाहरण भनेको पेट्रोल अथवा डिजलको गाडी अहिले 1 किलोमिटर चल्न करिब करिब 50-60 रुपियाँ प्रत्यक्ष खर्च हुन्छ। इभी गाडी 1 किलोमिटर चल्न 2 रुपियाँ खर्च हुन्छ। अनि नाफा लिने भने त खर्चको आधारमा होला। उदाहरणको लागि मैले यहाँबाट नानघाटसम्म जान डिजल गाडीमा चढेँ भनेदेखि 10 लिटर डिजल गाडीको यहाँ कम्तीमा पनि नानघाट 84 किलोमिटर 10 किलोमिटर दियो भने 8 लिटर डिजल खर्च हुन्छ। अहिलेको बजार भाउमा 237 रुपियाँ पर लिटर छ, 8 इन्टु 237ले एउटा रकम आउँछ। एउटा इभी गाडी धेरैमा 300 रुपियाँको चार्ज, एक युनिटलाई 7 रुपियाँ मात्रै तिर्न पर्दो रहेछ त्यो इभी गाडी। उसले 100 युनिटलाई 700 रुपियाँ खर्च गर्नुपर्छ, त्यसले नानघाट पुगेर यहाँ आउन 160 किलोमिटर हुन्छ। अनि भाडा दर एउटै। मैले यो सदनमा पनि धेरै पटक उठाएको, यो प्रदेशको एकल अधिकार भित्र पर्छ। भाडा दर तोक्ने कुरा प्रदेशको एकल अधिकारको भित्र पर्छ। तर यहाँ सेटिङमा इभी गाडीहरूले यो सेटिङ गरेर त्यही डिजल र पेट्रोल गाडीहरूको मूल्य बराबर अहिलेसम्म उठाइरहेको छ। मैले सदनमा उठाएँ यो कुरा, आज सार्वजनिक समितिमा पनि उठाएको छु। यसरी नागरिकलाई शोषण गर्ने काम भएको छ। इभी गाडी र डिजल पेट्रोल गाडीको भाडा दर एउटै हुनुहुन्छ
एउटै होइन, होइन, एउटै होइन, एउटै होइन।
किन? त्यसो भए किन लिन्छ?
उजुरी पऱ्यो भने त्यसलाई चाहिँ कार्वाही जस्तो अहिले हजुरलाई
उजुरी होइन, यसो उजुरी पर्यो भने होइन, अहिले तपाईँले के भोग्नु भएको छ व्यवहारमा?
जस्तै अहिले रिसेन्टली सङ्घले पनि र बागमती प्रदेशले पनि इभीमा बाहेकको भाडा वृद्धि भएको भाडा दर निर्धारण।
होइन, भाडा वृद्धि, इभीको भाडा कति हो?
इभीको त 2079को जुन भाडा निर्धारण गरेको रहेछ 2079मा 79कै दाममा छैन छैन।
इभीको बढा छैन अहिले बढाउनुलाई, इभी प्र्याक्टिसमा गाह्रो
होइन, अहिले प्र्याक्टिसमा म हिजो इभी गाडीमा चढेर आएँ, म टाढीबाट चढेको यहाँसम्म 250 माग्यो। मैले भोगेको कुरा अर्कोले पनि 250 लिन्छ, 200 हो अझ अहिले बढ्यो भनेर 250 लिन्छ।
अर्कोमा के रहेछ?
मसित बस पार्कमा निकै बेर झिनाझम्टी भयो। इभी गाडीले मलाई रेट देखाउनु सरकारले भने उसले त्यो चौता छारी छारी व्यवसायी प्राली कि के भन्नेको एउटा रेट देख्यो, यो सरकारको होइन प्रालीको इबीको देखाउनुहोस् भने जा पुलिस कहाँ उजुर गर भने मै काफी छु तँलाई भनी नम्बर टिपेर राखेको छु। भनेपछि यो नागरिकहरूलाई ठग्ने काम को को मिलेर हो, व्यवसायीहरू मिलेर ठग्ने काम भएको छ। मैले सभापति मार्फत ध्यान आकर्षण गराएँ।
ल यो पनि अनुगमन
इबी र डिजल पेट्रोलको भाडा दर एउटै लिएको छ, यो फरक हुनुपर्छ। लगानी अनुसारको नाफा र लगानी अनुसारको लिने कुरा परिपाटी न्यायसम्मत हुन्छ, वैज्ञानिक बनाउनुपर्छ। मैले यति आग्रह गरेँ। त्यसपछि आएर यो चार्जिङ मेसिन बागमती प्रदेशले एउटा थालनी गरे ठिकै हो, के भनेदेखि चार्जिङ मेसिन भने वातावरणीय दृष्टिकोणले राम्रो हुन्छ, हाम्रो डलर बाहिर जान पर्दैन। यो इभी गाडीलाई प्रोत्साहन भनेर सरकारले ल्याएको योजना ठिक हो, तर किनेर मेसिन कोठा ल्याएर थन्क्याउने मात्रै हो कि त्यो चार्ज गर्न पनि दिने हो?
यसलाई एउटा चार्जिङ चाहिन्छ छिटो।
अब यो अघिल्लो आर्थिक वर्षमा सभापतिज्यू, अघिल्लो आर्थिक वर्षमा किने, अघिल्लो आर्थिक वर्षमा यो ऊ हुनुपर्ने, सरकारको तर्फबाट उपलब्ध गराउनु पर्ने, तर यहाँ त्यहाँ थन्किएर बसेको छ। हाम्रो राजस्व गइसक्यो, अब त्यो त्यत्तिकै स्टोरमा कति करोडको हो त्यो थन्किएर बसिरहेको छ। यो पनि एक प्रकारको भ्रष्टाचार, यसो गर्न पाइँदैन। आवश्यक छैन भने लिँदै नलिने, आवश्यक छ भनेदेखि त्यो विधि पुर्याएर कहाँ कहाँ दिने त्यो हेरोस्, मन्त्रालयले हेरोस्, स्थानीय पालिकासँग समन्वय गरोस्, जिल्लाका मान्यहरू छौँ हामी, त्यहाँ सर्वसाधारण नागरिकहरू छन्, यातायात व्यवसायीहरू छन्, जो कहाँ कहाँ चार्ज नभएर चाहिँ अप्ठ्यारो परेको छ, यतातिर यो ध्यान जाओस्। अब स्वास्थ्य सम्बन्धी उजुरी, अब उहाँले मान्यज्यूले भर्खरै प्रस्तुत गर्नुभयो, यो चाहिँ एकदम विकराल स्थिति हो, यो सेटिङमा हो। यो यदि मन्त्री परिषदले निर्णय गरे हो भनेदेखि त्यो मन्त्री परिषदलाई पनि जिम्मेवार बनाएर यसको अनुसन्धान गरोस्। यो साँच्चै अब लाइसेन्स को चाहिँ परीक्षण हुन्छ, परीक्षण हुँदैन, व्यवहारमा सही गरिदिने मात्रै काम हो। त्यहाँ एउटा डाक्टर बसेका हुन्छ, अब यहाँले मैले भन्दा धेरै अनुभव सचिवले गर्नुभएको छ, एउटा डाक्टरले बसेर अनुहार पनि हेर्दैन, एउटा लिएर आएर फर्म भरेर लिएर आएर चाहिँ सही गरेर आएको पठाउनु, त्यति सही गरेको पैसा तिर्ने हो, उसले सही गरिदिए बापतको पैसा तिर्ने हो 175 रुपियाँ, एकदम रियल लाइफ। अब यसलाई 10 रुपियाँमा पनि सही गर्न एउटा डाक्टरले सही गर्ने होइन, विधिवत साँच्चै दुर्घटना नहोस्, नागरिकको ज्यान सित्तैमा नजाओस्, सार्वजनिक यातायात चलाउनेहरूले जिम्मेवार भएर शारीरिक रूपमा अशक्त नभएर चाहिँ लाइसेन्स दिनुपर्छ भन्ने मान्यता हो नि। उसको आँखाको अवस्था, मानसिक अवस्था, उसले आवेगमा आउँछ कि आउँदैन, आवेगमा आएर खोला लगाएर हान्थ्यो भने सब नागरिकहरू त ज्यान गयो त। एउटा ड्राइभर
जनता सुरक्षा लागि 2000 लिए लियो, तर तत्त टेस्ट रियल हुनुपर्छ।
जुन सुरक्षाकै कारणले
यहाँ 55 हुँदा नि त्यही, 10 हुँदा नि त्यही, 175 हुँदा नि त्यही, त्यस्तो नि हुन्छ। अनि ठगी चाहिँ जनतालाई हुने।
अब मैले यहाँ मान्यज्यूहरू हुनुहुन्छ, मैले भोगेको कुरा नै गर्नुपर्छ। लाइसेन्सधारी ज्यानमाराहरू ड्राइभरमा, लाइसेन्सधारी साराको परिवार लिएर गएको छ, उसले त्यो कति स्पिडमा हाँक्ने, कति स्पिडमा हाँक्न नहुने, कहाँ ओभरट्याक गर्नुपर्ने, कहाँ ओभरट्याक गर्न नपर्ने, कुनै केही छन् त्यो माइक्रो गाडी बसाउँछ, यस्तो व्यक्तिसँग त्यो ज्यामराजमा चढे जस्तै तर सरकारले भनेको त सुरक्षित यातायात हो नि, सुरक्षापूर्वक ऊले गन्तव्यमा पुग्न पाउने, पैसा तिरिसकेपछि त्यो अधिकारभित्र पर्छ नि, त्यो छैन। त्यस कारणले यो डक्टरी चाहिँ साँच्चै उसको मानसिकदेखि लिएर ऊ आवेगमा आउँछ कि आउँदैन, आवेगको कुरा हुन्छ। कारण यो रुपियाँ पैसा 175 रुपियाँ डक्टरले राम्रैसँग जाँचेर लिने हो भने ठुलो कुरा होइन। एउटा डक्टरको फी त्यो विधिपूर्वक जाँच्ने हो भने यो पैसा ठुलो होइन, तर सही गरेर चाहिँ खाने कुम्ल्याउने काम यो सेटिङमा भएको छ, यसलाई रोक्नुपर्छ। यसमा यति नै भने मैले। अब आयो स्वास्थ्य सम्बन्धी भयो, चार्जिङ भयो, ट्याक्सी व्यवसायको भयो, लाइसेन्स बनाउने मेसिन भयो, ट्रायल सेन्टर भयो। मैले यी विषयहरूमा अब
चार्जिङ सेन्टरको भन्नु भयो होइन।
चार्जिङ सेन्टरको भने मैले त्यो जुन उद्देश्यले हो त्यो चार्ज गर्नलाई जहाँ अप्ठ्यारो परेको छ त्यहाँका मानवीहरू, जनप्रतिनिधिहरू र नागरिकहरू र व्यवसायी जसलाई जसले चाहिँ प्रत्यक्ष प्रभावित छ, कुन कुन ठाउँमा आवश्यक हुन्छ, बरु त्यो जग्गा उपलब्ध गराइदिन वडालाई भन्ने, पालिकालाई भन्ने अथवा होटल व्यवसायीहरू छन्
उहाँ पालिकालाई नै हस्तान्तरण गर्न मिल्ने हुन्छ उहाँ।
गरेर त्यो प्रयोगमा आओस्। मेरो कुरा यही हो। अरू केही थप घट भन्नु पऱ्यो भनेदेखि भनौँला, तर यो 175 रुपियाँ मन्त्री परिषदले भनेर निर्णय गरे र यो रेट कायम गरे भन्नुभयो। यदि यो हो भनेदेखि त्यो मन्त्री परिषदको लाई पनि जिम्मेवार बनाएर अनुसन्धान।
लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, मैले यो दुई तिन कुरामा, जस्तै यो लाइसेन्स छपाईको कुरा आयो नि, मैले यो लाइसेन्स छपाईको विषयमा अस्ति संसदमा पनि बोलेको थिएँ। मैले यो एउटा एकदम बुझ्दै नसकेको कुरो के, हामी मेसिन पनि खरिद गर्छौँ, तर हामीले नि हाम्रो यो संसदको, प्रदेशको संसदको अधिकारलाई हामीले कतिसम्म तपाईँको व्यवस्थित गर्नलाई, अधिकार प्राप्त गर्नलाई हामी सम्बन्धित ठाउँमा पुगेको छौँ, हामीले त्यसको लागि आवाज उठाएका छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ जस्तो मलाई लाग्छ। अब यसमै देखिसकेको छ कि मेसिन खरिद गर्यो, सायद कमिसनको लागि खरिद गर्यो, के को लागि खरिद गर्यो, तर बागमती प्रदेशका जनताहरू दुखी छन्, त्यसको भिक्टिम म पनि हुँ। मैले लाइसेन्सको लागि निवेदन दिएको, जहाँसम्म लाग्छ रिन्यूको लागि 3 वर्ष भयो, अहिलेसम्म लाइसेन्स मैले प्राप्त गरेको छैन। अनि फेरि कुनै कुनै मैले फेसबुक मार्फत या कुनै समाचार मार्फत देख्छु, अब त भोलि नै लाइसेन्स तपाईँको छपाई हुन्छ भन्छ, मलाई हाँस उठ्छ कि। मैले के मात्र भन्न खोजेको नि, अस्तिकै कुरालाई मैले डराउनु खोजेँ, मैले संसदमा जे कुरा बोलेको छु। अब हामीले ट्याक्स पनि लिइरहेछौँ, कर लिइरहेछौँ प्रत्येकबाट होइन, कर उठाइरहेछौँ, तर सुविधा दिने मेन दायित्व त हाम्रै हो जस्तो लाग्छ। त्यसको लागि सङ्घमा अब कस्तो आवाज उठाउने, के गर्ने, त्यो विषयमा अब हामीले अगाडि बढ्नु पर्ला जस्तो लाग्छ। किनभने हामीले अब जनताहरूसँग कर उठाए अनुसार जनतालाई हामीले ड्युटी पनि दिनुपर्छ। त्यस्तै गरी अब यो स्वास्थ्य जाँचको विषयमा धेरै कुरा हो। एउटा राम्रो डक्टरले जचाउँदा त्यति जान्छ, यति जान्छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने, म आफै पनि अब टाइम टाइममा लाइसेन्स रिन्यू गर्दा त चेक गर्न गइरहेको छु नि, एउटा छोप भन्छ, यो के हो भन्छ, त्यो के हो भन्छ, तर एउटा आँखाको डक्टरका तपाईँले जचाउँदा त्यति मात्र हुँदैन कि तपाईँको मेसिनमा राखेर चेक गर्छ, त्यसपछि आएर औषधि राखेर रेस्ट गरेर चेक गराउँछ, धेरै प्रक्रियाहरू हुन्छ। त्यो आँखा एउटा छोपेर यो के हो, अर्को आँखा छोपेर यो के हो, अनि एउटा कापीमा यो के हो देखाएको, त्यो भनेको त त्यो सिम्पल प्रक्रिया हो, त्यो त डक्टरले गर्ने होइन कि। त्यो आँखा हस्पिटलमा साधारण एउटा कर्मचारीले गर्ने काम हो, त्यो बुझ्नुपर्छ हामीले सबभन्दा पहिला। अब हामीले के के जजा छ त, मलाई त के लाग्छ भने यो विषयमा अब तत्काल के निर्णय गर्नुपर्छ नि, टोटल अधिकार तपाईँको स्वास्थ्य परीक्षणको अधिकार सरकारी हस्पिटललाई दिनुपर्छ। बरु 185 नै किन नजाओस्, त्यो मात्र होइन नि, आँखा मात्र होइन क्या, कहिलेकाहीँ मान्छेहरूको तपाईँको ब्लड प्रेसरको के कन्डिसन छ, मेन्टालिटीको के कन्डिसन छ, सम्पूर्ण चिज हुन्छ। के त्यो आँखाले मात्र तपाईँको ड्राइभिङ गर्न नसक्ने होला? यो कुरामा अब विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यसपछि यो इभी ट्याक्सीको विषयमा जुन एउटा सङ्गठन भएको छ, त्यो जायज कुरा पनि हो। यति पोल्युसन छ कि एउटा मोटरसाइकलले धुवा छोड्दा त्यो एरिया पुरै दुर्गन्धित हुँदो रहेछ कि। त त्यसको अझै स्पेसल त काठमाडौँ उपत्यका, त्यो बसहरू हेर्नुहोस् है, धुवा यति उड्छ कि त्यो एरियामा बस्दा तपाईँको पछाडि पछाडि हामी मोटरसाइकल चढेर हिँडेको छौँ त रोकेर तपाईँको पछि लाग्नुपर्ने अवस्था छ। अब यसको लागि प्रदेशले मलाई लाग्छ प्रदेशले नै अब छुट्टै कानुन बनाउनलाई पनि हामीले अब केही कदम चाल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको कुरा काठमाडौँ महानगरपालिकाले एउटा चुरोट खायो भने 500 रुपियाँ जरिवाना हाल्छ।
तपाईँले एकचोटि क्यालकुलेसन गर्नुहोस्, एउटा चुरोट खाँदा 500 रुपियाँ जरिवाना हुन्छ भने त्यो त मुस्लो होइन, त्यो मुस्लो भनेको त कति से कति, त्यो लाखौँको जरिवाना हुन्छ त्यो। अब त्यसलाई हामीले अब एनालाइसिस गर्ने कि नगर्ने, त्यो एकदम विडम्बना कुरा छ। यो यसलाई सोच्नुपर्छ जस्तो मलाई लाग्छ है। त्यस्तै गरी अब यो इभी ट्याक्सीहरू नि भन्दा पनि अब यो सफा टेम्पोहरू हामीले, मैले स्पेसल काठमाडौँ उपत्यकाकै कुरा गर्दैछु, त्योभन्दा बाहिर त अब धेरै फरक छ। अब बढी भेहिकल चल्ने पनि काठमाडौँ उपत्यकामै हो। अब त्यो सफा टेम्पोहरूलाई अलिक विशेष प्रकारले अहिलेको सफा टेम्पो त एउटा खाल्टोमा पर्दा तपाईँ ढाडै भाँचेला जस्तो छ, त्यो स्प्रिङको सिस्टम पनि छैन, त्यो केमा ठेलामा गराम बसे जस्तो छ। त्यो सिस्टमलाई अलिकति मोडर्नाइज गरेर त्यसमा स्प्रिङ सिस्पिङ हालेर अलिक राम्रो व्यवस्थित गरेर त्यो सफा टेम्पोलाई राम्रोसँग मात्र सञ्चालन गर्ने हो भने हेर्नुहोस् धेरै कुरा समाधान हुन्छ। अब पहिलाको सफा टेम्पो तपाईँको स्लो चल्छ, अहिले त्यो अवस्थामा छैन, अहिले फास्ट पनि चल्न सक्छ, प्रविधिहरू त धेरै बनिसकेका छ। यो कुरालाई ध्यान दिनु पर्ला जस्तो लाग्छ मलाई। अनि त्योभन्दा बाहिरको जस्तै बढी पैसा उठाएको यहाँ उहाँ कुराहरू छ नि, त्यो कुरामा चाहिँ अब कन्ट्रोल गर्नुपर्छ पर्ला जस्तो मलाई लाग्छ। हाम्रो मान्यज्यूले पनि भन्नुभयो, त्यो मैले पनि सुन्नमा आइरहेको छु, धेरै ठगी भइरहेछ भन्ने कुरा। अनि यो चार्जिङ स्टेसन छ नि, त्यसको नि भिक्टिम म पनि हो। मलाई मेरो व्यक्तिगत कुरा सुन्नुहुन्छ भने जुन कम्पनीले भेहिकल बेचिरहेछ नि, मैले बिवाइडी किनेको छु, म बिवाइडी गाडी चल्छु, मैले त्यो बिवाइडी गाडी चलाउँदै हिँड्दा कुन कुन ठाउँमा मैले चार्जिङको सुविधा पाएँ त मैले त्यो क्लियरिफिकेसन मैले गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यो हजारौँ हजार गाडी बेच्छन्, तर चार्जिङ स्टेसन त्यही कम्पनीले राख्नुपर्छ भनेर अब प्रावधान बनाउनु कि नबनाउने हामीले? हेर्नुहोस्, मैले बिवाइडी चढ्छु, म सिजी कम्पनीको चार्जिङ स्टेसनमा जाँदा मलाई 15 रुपियाँ युनिटको 15 रुपियाँदेखि 20 रुपियाँ लिन्छ। कहीँ कहीँ त तपाईँको प्राइभेट चार्जिङ सेन्टर भनेर 20 रुपियाँ पनि युनिटको लिइरहेको छ। तर मैले तपाईँको सरकारी चार्जिङ प्राधिकरणको चार्जिङ स्टेसनमा जाँदा तपाईँ 8 रुपियाँ पर्छ भनेपछि कति फरक पर्छ होइन? मैले के मात्र यसरी ठगिरहेको छ। मैले सिजीको चार्जिङ स्टेसन या कुनै चार्जिङ स्टेसनमा जाँदा 15 रुपियाँ घटीमा गर्न मान्दैन। अझ इभन मैले एक ठाउँमा देखाएको छु, म नामै भन्छु, यो के भन्छ यो केबुल कार नपुग्दै एउटा के छ नि चार्जिङ स्टेसन, त्यो मनोकामना केबुल कार नपुग्दै के भन्छ त्यो ठाउँलाई,
धारके
कुनै कि कुन ठाउँमा, त्यो ठाउँमा त मलाई 18 रुपियाँ लियो। यसो यसो गाडी पाऱ्यो 15 रुपियाँ भन्यो, पछि यता यति पैसा भनेर 18 रुपियाँ लिइदियो। मैले के बाटो भयो, यो ठगी भइरहेको छ कि चार्जिङको नाममा पनि ठगी भइरहेको छ, त्यो बागमती प्रदेशभित्रै भइरहेको छ कि। अब यो कुरामा पनि त अब प्रदेश सरकारले र तपाईँको यातायात व्यवस्था विभागले ध्यान दिनुपर्छ। यो त यातायात व्यवस्था विभागकै दायित्व जस्तो लाग्छ मलाई होइन। त्यसपछि यो ट्रायल सेन्टरको यो कार्यविधिको कुरा आयो। अब कार्यविधिमा कतिसम्म पैसा उठाउनुपर्छ भनेर तपाईँको कार्यविधिमा उल्लेख गरेको छ। जस्तै एउटा गाडी मैले ट्रायल गरेँ, एउटा मोटरसाइकल ट्रायल गरेँ त्यो ट्रायल सेन्टरमा, मैले त्यसको कति पैसा बुझ्नुपर्छ त्यो छ, त्यो के छ व्यवस्था छ,
सबै गर्नु
छ।
कति छ गाडीको, कति छ ट्याक्सीको, कति छ कारको,
हुन्छ
त्यसमै म्याक्सिमम् त्यसमा लेखेको छ, त्योभन्दा बेसी लिन पाउँदैन भनेछ। अनि जस्तो उनीहरूले चाहिँ बल डबल गरेर राख्दाखेरि त्योभन्दा न्यूनतममा हाल्नुपर्छ कि
होइन, मतलब कतिसम्म छ भन्न खोजेँ अहिले
त्यो हेर्नै पर्छ कि त्यो यसमा अहिले डाउनलोड गरेर हेर्नु हुन्छ।
है। अब मैले के भन्न खोजेको नि, यसमा मलाई जहाँसम्म लाग्छ व्यवधान छ।
छ व्यवस्था छ।
अब एउटा कुरा मलाई अचम्म लागेको कुरा हेर्नुहोस्, एउटा मान्छे जान्छ ट्रायल सेन्टरमा जान्छ, उसले गाडी चलाउन पनि जानेको छ, सबै जानेको छ, त्यो खतरा ठाट्ने गाडी ट्रायल गर्न दिन्छ। एउटा गेट तपाईँको चलाउनलाई उसलाई तपाईँको अन्दाज त कस्तो हुन्छ नि, एउटा गाडी चलाइरहेको मान्छेलाई त्यो भाँच्ने गरी गेयर लाउन सकिँदैन, भाँच्ने गरी स्टेरिङ काट्न पनि सकिँदैन, म आफै पनि ड्राइभिङ गर्ने भए भएर। अनि त्यो मान्छेलाई त्यो तपाईँको बिग्रेको गाडीलाई उसले ट्रायल पास गर्न सक्छ सक्दैन? धेरै कुराहरू छन् यस्तो कुरा, डिफेक्ट कुराहरू। एउटा कुरा त्यो। अर्को कुरा मलाई जहाँसम्म लाग्छ, मेरो सल्लाह मान्नुहुन्छ भने यो जुन ट्रेनिङ सेन्टरहरू खोलेको छ नि, अब यो दायित्व सबै ट्रेनिङ सेन्टरलाई दिनुपर्छ।
कसलाई?
ट्रेनिङ सेन्टरले तिर्छ नि पैसा। मतलब मैले अब ट्रेनिङ गरेको छु भने ट्रेनिङ सेन्टरले दायित्व बेहोर्नुपर्छ जस्तो मलाई लाग्छ।
किनभने जहाँसम्म लाग्छ अहिले लगभग सबै जसो मान्छे ट्रेनिङ सेन्टर
एक दिनको लागि त ट्रेनिङ सेन्टरले आफ्नो छेउमा गर्न
फेरि थप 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 बढाइ, फेरि बढाइहाल्छ पैसा फेरि पनि।
होइन, त्यसको लागि त अब यति सफल निर्धारण गर्ने भन्ने कुरा जसरी अहिले दिँदा त्यो त गर्न सकिन्छ नि, त्यसले गर्दा त्यो गर्ला, त्यसलाई दिँदा त्यसले बिगार्ला भनेर भनेर त के पनि हुँदैन होइन।
मान्य दाजु, यसमा अलिकति म थप्नु है। सरकारको पोलिसी हामीले लाइसेन्स दिन, यातायातमा लाइसेन्स दिन कति सालबाट सुरु गऱ्यौँ, कतै रेकर्ड छ
पहिला सरकारले प्रहरीले आइसकेपछि
सरकारले? ल लाइसेन्स म हेटौँडा चाहिँ ड्राइभरको हब सुरु भएको हेटौँडाबाट भन्ने चाहिँ मलाई रेकर्ड छ। ड्राइभरको उद्गम स्थल हेटौँडा। अनि यो कति सालबाट नेपालमा चाहिँ अहिलेसम्म एउटा पनि सरकारी चाहिँ ड्राइभिङ सेन्टर छैन, स्पोर्ट छैन।
स्पोर्ट छैन।
किन त? किन त सोध्नुहोस् त। सधैँ लाइसेन्स हामीले दिन्छौँ। एउटा जाब हो, एउटा प्राइभेट सेक्टरको एउटा गुइठेले चाहिँ खोलेर चाहिँ भाडामा लिएर है के गरेर चाहिँ गर्न सक्छ। सरकार किन गरे छैन त भन्दाखेरि त्यहाँ कसको इन्ट्रेस्ट मिलेको छ, म यो धेरै गहिराइमा जान्न, त्यो इन्ट्रेस्टले अहिलेसम्म बनाउनु दिने हामीले दिनुपर्छ, हामी सरकारले दिनुपर्छ। यदि पैसा राजस्व दिने हो भने
अनि मैले के किन भन्न खोजेको भने
मैले यति मात्रै राखेँ अहिले।
मान्यज्यूको कुरा
मैले के भन्न खोजेको भने यो जुन ट्रेनिङ सेन्टरलाई तपाईँको दायित्व बेहोर्न दिने भन्न खोजेको चाहिँ यो हाम्रो प्र्याक्टिस होइन, हामीले त यो प्र्याक्टिस सिक्नुपर्छ भन्न खोजेको। यो प्र्याक्टिस इन्डिया लगायत, अहिले इन्डिया पनि सुरु भएको छ, तपाईँको इन्डिया अमेरिका लगायत लगभग सम्पूर्ण देशमा, किनभने यो ट्रेनिङ सेन्टरले दायित्व बेहोर्छ। बिना ट्रेनिङ सेन्टरको तपाईँको सिफारिसमा उसले लाइसेन्स दिन पनि पाउँदैन होइन। अब कति कुराहरू त तपाईँको सिस्टममा जानु पर्यो, मैले भन्नु खोजेको हो। अब ट्रेनिङ सेन्टरले बदमासी गराएर पैसा बनाउनु खोजेको छ भन्नु चाहिँ त्यो आफैमा तपाईँको उपयुक्त कुरा होइन कि। त्यसमा त बन्देज लगाउने काम हाम्रो होइन, सरकारको होइन। बन्देजै लगाउन सकेन त दिएको त दिए पनि भइहाल्यो होइन, मलाई त्यस्तो लाग्छ है। त्यस्तै गरी अब यो पोल्युसनको कुरा मैले गरिहालेँ होइन। अनि यो रिन्यू माने पनि यस्तो अलमल छ कि, यस्तो अलमल छ कि तपाईँको यो आर्थिक वर्षभित्रमा गरेने यस्तो, नत्र एक महिनापछि डबल चार्ज लाग्ने, यहाँ म आफै पनि फसेँ क्या एकपल्ट रिन्यू गर्न गएँ गाडीको, अनि तपाईँको टाइम भएको छैन अहिले नगरौँ भनेर फर्काइदियो। फर्काएपछि अब काममा व्यस्त हुन्छ, बिर्सिहाल्यो, धेरै होइन हेर्नुहोस् है, त्यो 3 महिना नागेर तपाईँको 2 दिन नागेको थियो, तपाईँको जरिवाना ठोकिदिइहाल्यो है। अब त्यस कति भिक्टिममा धेरै छन् त्यस्तो मान्छेहरू। त्यस्तै गरी पोल्युसनमा पनि त्यही छ समस्या। अब पोल्युसनको तपाईँको रिन्यू गर्न गएँ, अनि त्यसपछि तपाईँको टाइम भएको छैन, अब यो टाइममा आउनु भने बिर्सिहाल्यो, पछि गएको त तपाईँको कहाँ 200 चान्चुन कि कति 100 चान्चुन कति लाग्यो, 1200 चान्चुन ठोक्यो। यो कुराहरू यसरी सरकारले ठग्न पनि पाउँदैन भन्नु खोजेँ। यसमा केही सिस्टम चाहिँ बनाउनु पर्छ, त्यो हाम्रो दायित्व हो नि, किनभने अब बागमती प्रदेशले हेरिरहेको छ, यस्तो कुराहरू धेरै छ। त्यस्तो ड्राइभरकै उहाँले हाम्रो सुलाल मानेज्यूले पनि कुरा गर्नुभयो, यो ड्राइभरलाई कन्ट्रोल गर्ने काम चाहिँ कसको हो? मलाई जहाँसम्म लाग्छ ट्राफिक प्रहरीको होला, तर यातायात व्यवस्था विभागले पनि ट्राफिक प्रहरीसँग समन्वय गरेर यसमा चाहिँ के गर्नुपर्छ। यो मान्छे मरिरहेको त्यतिकै होइन कि, यो 100% ड्राइभरको लापरवाही हो। अब काठमाडौँदेखि हेटौँडा आउँछ हेर्नुहोस्, हामीलाई दिन्छ भने खिचौँला जस्तो गर्छ, त्यहीँ आएर ठोक्न आउँछ होइन त। अहिले भर्खरै अघि देख्यो नि, सिधै आउन आउँछ, के भने अब यो गाह्रो छ। यो विषयमा चाहिँ के पाउने, किनभने मान्छेको ज्यान त त्यति सस्तो छैन। धन्यवाद।
धन्यवाद।
मेरो चाहिँ अलिकति डिफ्रेन्टै छ है। समितिका सभापतिज्यू, मान्यज्यूहरू र सम्पूर्ण उपस्थितमा नमस्कार। मेरो चाहिँ के छ भने अहिले इभी गाडीलाई चाहिँ हामीले धेरै प्रोत्साहन गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि पेट्रोलियम पदार्थहरूको प्राइसहरू चाहिँ बढिरहेछ अहिले, होइन। अब इभी भेहिकलहरूले चाहिँ अब इन्भाइरोमेन्टमा पनि एकदम राम्रो गर्छ। अहिले पल्युसन पनि त्यत्तिकै छ, होइन। अनि अहिले इभी गाडीहरू धेरै आइरहेछ कि नेपालमा। म्याक्सिमम् इभी गाडीहरू हामीले देख्छौँ नि बाटोमा, विभिन्न ब्रान्डहरूको इभी गाडीहरू आइरहेछ। तर मैले एउटा कुरा चाहिँ के सुनेको थिएँ भन्दाखेरि जुन इभी गाडीको जुन मोटर साइज हुन्छ नि, त्यो साइजलाई चाहिँ जुन घटाएर होइन? अब जस्तै 400 किलोवाट छ भने त्यो किलोवाट घटाएर त्यसमा कर चाहिँ छलेको भनेर मैले कतै सुनेको थिएँ होइन, त्यो चाहिँ एकचोटि क्लियर गरिदिनु होला जस्तो केही छ कि भनेर होइन। अनि जुन लाइसेन्स प्रिन्टको कुरा आयो नि, त्यो चाहिँ लाइसेन्स चाहिँ अस्ति जुन जेनजी आन्दोलन हुँदाखेरि जति पनि लाइसेन्सहरू डिस्ट्रोय भएको छ नि त होइन, त्यसको चाहिँ अवस्थाहरू के छ होइन, त्यो लाइसेन्स प्रिन्टको। अनि जेनजी आन्दोलनपछि चाहिँ लाइसेन्स त अब 24 आवर्समै प्रिन्ट हुन्छ भन्ने कुरा पनि आइरहेछ, त्यो चाहिँ कतिको त्यसमा सत्यता छ होइन? अब त्यो 24 आवर्समा लाइसेन्स आएको हो कि होइन, त्यो पनि एकचोटि क्लियर गरिदिनु होला। अनि बाँकी चाहिँ अब अरू मान्यज्यूहरूले राखिसक्नु भएको छ।
एउटा सानो मैले सोध्ने विषय मैले समय थप मागेँ। त्यो तपाईँहरूले जुन एउटा त्यो गाडीको त्यो ब्लु बुकको लागि एउटा फाइल हुन्छ नि, के भन्छ त्यो फाइललाई? प्रज्ञापत्र के होइन के भन्छ त्यो फाइल?
प्रज्ञापन पत्र
पत्र त त्यो हो, त्यो
त्यो तपाईँको एउटा फाइल राख्छ नि
होइन,
छुटेर आउने चाहिँ भयो प्रज्ञापन पत्र।
जुन गाडीको तपाईँको त्यो गाडीको
मिसिङ त्यो जो हामीले आफ्नो ओनरसिप भएको फाइल
त्यो फाइल तपाईँले जुन एउटा राख्छ नि अभिलेख, त्यो अभिलेखको विषयमा मलाई एउटा अचम्म लागिरहेको छ कि त्यो फाइल हराउँछ भने सबैले बोकेर घरमा लानु रहेछ कि है।
सवारीको अभिलेख भनौँ न।
यो हास्यपद कुरा होइन, तपाईँले बुझ्नुपर्छ। अब कति त अहिलेसम्म कम्प्युटराइज भयो कि भएन थाहा छैन होइन, किनभने मान्छेहरूले जिन्दगीभरको कमाइले पसिनाले तपाईँको त्यो सवारी साधन किनेको हुन्छ होइन।
त्यसलाई त अब त्यो डिजिटलाइज गर्ने भनेर कम्प्युटराइज गर्ने भनिरहेको।
अनि त्यो तपाईँको फाइलै हरायो, त्यो कुनै अभिलेखै छैन केही छैन भने तपाईँले कसरी त्यो यसकै हो भने प्रमाणित गर्नुहुन्छ? त्यो प्रमाण सुद्धा ल्याइदिन्छु, दुई चारवटा त्यस्तो देखाएको छु मैले। त्यो विषयमा पाबन्दी लाउनु पर्ला जस्तो लाग्छ।
हो, यसमा मेरो आफ्नै पनि फाइल हराइरहेछ। अस्ति मैले भर्खर खोज्नु भनेको थिएँ, मेरो फाइलै छैन। अब त्यसपछि फाइल बनाउनुपर्छ, बनाउनुहोस्, तपाईँहरू त्यसरी गर्नु मिल्दैन भन्ने कुरा पनि गरेँ। अब कार्यविधिमा के छ भने फाइल हरायो भनेर भन्यो भने उनीहरूले चाहिँ के के डकुमेन्ट, प्रज्ञापन पत्र, स्थानीय तहको सिफारिस, हराएको कुरालाई लिएर चाहिँ फाइल खडा गर्ने भन्ने नियममा छ। त्यो अनुसारले गरिरहेको अवस्था। जहाँसम्म अब व्यक्तिलाई नै दिएको फाइल सुरक्षित राख्नु मैले देखेको छु, त्यसमा पनि हो।
फाइल व्यक्तिले बोकेर हिँड्यो त्यो गलत हो भन्न खोजेँ,
अब कानुनले सायद अब त्यो मिल्दैन पनि होला, तैपनि अब त्यहाँ फाइल हराउँदा
मिल्दैन।
कार्यालयमा धेर थुप्रिएर अब घरै लगेर आऊ भन्ने जस्तो भयो।
त्यो पनि होला। मलाई पनि अहिलेसम्म दिएको छैन, मैले पनि किन चाहिने त्यो कार्यालयको दायित्वको कुरा हो।
त्यो त सरकारले होइन तिमीहरूले गर भनेर सोधे हो,
हाम्रो सेवा प्रवाह गजब छ। यातायात कार्यालयबाट फाइल जस्तो मेरो हरायो भने त्यो जिम्मेवार यातायात कार्यालयले राख्नुपर्ने हो। जिम्मेवारी उसको हो, उसले आफूले जिम्मेवारी लिँदैन।
तर हामी जिम्मेवार छौँ।
तपाईँको फाइल हराएछ भन्छ, पब्लिकले दुःख पाउँछ, सिधो भन्छ।
ट्याक्सै लिन्छ फेरि, कर चाहिँ लिन्छ।
त्यही हो,
यहाँ लाइसेन्सको रेकर्ड भेटिएन भने सिडिओ कार्यालयले त्यो मानौँ कि त्यो रेकर्ड राख्ने काम त सिडिओ कार्यालयको हो नि, हामीसँग रेकर्ड हुन्छ। अब तपाईँको रेकर्ड भेटिएन भने त मान्छे हिँडा हिँडाइ गरिदिन्छ यार, के हो यो त?
यातायात कार्यालय
हाम्रो सेवा प्रवाहले पनि मान्छे यति
त्यही
म
हिसाब छ।
त्यो सबै
मेरो पनि त्यही भिक्टिममा छु अहिले।
दाइ, मेरो एउटा अनुभव, मेरो आफ्नै
मैले कल्पना
होइन, त्यो सबै हुन्छ।
भए अनुभव है
अनि अन्तिममा
गर्नुहोस् तपाईँले, त्यो त
त्यस कारणले यातायात कार्यालय पनि
दाइ,
तपाईँको भेहिकलको यस्तै सानो
व्यवस्थित गर्नुपर्छ यो अभिलेखलाई।
त्यसको सम्पूर्ण दोष अनि हामीलाई आउँछ,
कल्पना गर्नु,
अभिलेखलाई
कल्पना गर्नुहोस् है, त्यो भेहिकलको कुरा भयो, घटनामा त्यस्तो भइरह्यो भने के हुन्छ ल भन्नु।
नेतालाई आउँछ। कति खाएका छन्, त्यही भएर यो गरेका छन् भन्छन्।
अब यातायातले त्यसो गरिरहेको छ भनेर मालपोतले केही गर्न थाल्ने के
अनि
त्यस कारणले यो अभिलेख सम्पूर्ण कम्प्युटरमा
होला त्यसमा?
अब के गर्ने?
तुरुन्तै इन्ट्री गर्ने सिस्टम राख्नुपर्छ, कम्प्युटर फाइल बोक्नुपर्छ,
अभिलेखको डिजिटलाइजेसन
एकदम हो, डिजिटलाइज हुनुपर्छ।
पेपरलेस बन्नुपर्छ, त्यति कुरा हो।
यसमा मेरो एउटा अनुभव छ, म यहाँहरूलाई एकदमै इन्ट्रेस्ट छ। मेरो एउटा मोटरसाइकल, प्यासन मोटरसाइकल मैले अर्कोलाई बेचेँ र एकान्त कुनामा म पास गरौँ भनेर गएँ। मेरो साथीले किन्नु भएको थियो, म एमए पढ्दाखेरिको कुरा सुनेको साथीले। अनि त्यहाँ अगाडिपट्टि एकजना त्यही लेखापढी गर्ने साथीलाई, झापाको हुनुहुँदो रहेछ, मसित नाम पनि मैले रेकर्ड गरेर राखेको छु। मैले मेरो चाहिँ यो पास गरिदिनु पर्यो भनेर उहाँलाई भने, अनि उहाँले म गरिदिन्छु भन्नुभयो। त्यसपछि उहाँले फाइल खोज्न जानुभयो। फाइल खोज्न गएर फाइल ल्याउनु भएछ र आफ्नो घरको घरमा श्रीमतीलाई लुकाएर राख्न दिनुभएछ। मैले भोगेको। त्यसपछि सारा कहीँ खोज्दा पनि फाइल पाइनँ भनेर मसित 10,000 रुपियाँ माग्नुभयो। म अर्को प्रज्ञापन पत्रदेखि लिएर त्यो लेखा सबै बनाएर चाहिँ म फाइल बनाउँछु, 10,000 रुपियाँ लाग्छ भन्नुभयो।
म एउटा मिटिङमा छु, अलि पछि गर्छु ल।
मैले पास गरिदिनु पर्ने छ, जम्मा 28,000मा पास गरिदिएँ। ल हेर्नुहोस् है। त्यसपछि मैले त्यसको अलिक आनी बानी त्यो देख्दाखेरि मलाई अलिअलि शङ्का लाग्यो। श्रीमतीसँग खुसुक खुसुक गरेको, श्रीमतीको चिया पसल थियो त्यहाँ गरेको, मलाई अलिअलि शङ्का लाग्यो। त्यसपछि मैले होइन, यसले कतै मलाई त यसले चिटिङ त गरेको छैन, यो झापाको मान्छे कतै मलाई चिटिङ गरेको छैन भन्ने मलाई कता कता आयो। र त्यसको त्यो घर मैले स्वाट्ट खोलेर हेरेको त हजुर त्यही भित्र लुकाएर खोज्दा मेरो फाइल। त्यसपछि समातेर पिट्दै पिट्दै हाकिम कहाँ लिएर गएँ एकान्त कुनामा। यो चाहिँ
ताल्ची खेल होला त्यो।
त्यो एकान्त कुनाभन्दा अलि अलि माथिल्लोपट्टि के त्यो रुखहरूको छेउमा के, अनि त्यहाँ लिएर गएँ।
ताल्ची खेल हो, ताल्ची खेल हो।
त्यसपछि त्यसलाई मेरो अगाडि गाली गरेर थियो हाकिमले काम गरिदिनु भयो। यतिसम्मको बदमास ऊ आफैले खोजेर ल्याएर लुकाएर श्रीमतीको लाएर हामीलाई त्यो। अनि यस्तो यस्तो त यस्तो बेची यो धेरैजनाको उहाँले भन्नुभयो, मैले चाहिँ उहाँ आफैले भइआएको।
हो, अहिले मान्यजीले भने जस्तै मैले देखेको क्या कार्यालय अस्ति एउटा मेरो छिमेकीको जग्गा दर्ता छुट दर्ता रहेछ। अनि कार्यालयले खोज्दा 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 सारा गरेर म आफै लागेर पनि खोजेँ, त्यो भेट्दै भेटिएन। नभेटिएपछि के भन्छ, अब यो भेटिएन अब हुँदैन। अनि मैले हाकिम साहबलाई भने यो संसारमा यो काहीँ नभएको जात्रा तपाईँ मलाई सुनाउनुहुन्छ, यो हराएको मैले कि तपाईँ? यो कार्यालयमा राखेको कागज तपाईँ हराउने अनि जनताले दुःख पाउने, यो पनि कुनै तर्क हो? कसरी हुन्छ काम चाल्ने, यस्ता कुरा नगर्नुहोस्। यो हरायो भने के गर्ने भन्ने कानुन छ छैन, कार्यविधि छ छैन? यो हरायो भने यो गर्ने भन्ने त होला नि, हो त्यही गर्ने भनेपछि अलि मैले अलिक तर्कपूर्ण तरिकाले प्रेसर धेरै गरेपछि बल्ल उहाँ अनि के मुचुल्का के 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 भनेर थाल्नुभयो। वास्तवमा भन्न त के भन्ने, अब तपाईँहरू र हामी सत्ता चाहिँ सबैले चलाएका छौँ, हामी खासमा सत्ताको नेतृत्व गरे राजनीतिक पार्टीले, सत्ता चाहिँ सबैको साझै छ। त्यो डकुमेन्ट हराउने, फाइलहरू हराउने, यी सबै थोकमा कार्यालयलाई जिम्मा लगाएको छ अनि दुःख पाउने चाहिँ जनताले, उत्तरदायी हुनुपर्ने जनताले। यो साह्रै विडम्बनापूर्ण कुरो छ।
यातायातमा सबभन्दा बढी छ त्यो।
अहिले मेरो लाइसेन्समा त्यही भएको छ,
अर्को एउटा भ्रष्टाचार पनि भन्नु है, जनताले यो किनभने भोगिरहेको कुराहरू तपाईँले बुझ्नु पनि पर्छ।
त्यही भएको छ लाइसेन्स।
मैले एउटा गाडी किनेँ,
हिजो मान्यज्यूले बोल्न पाउनु भएको छैन, उहाँलाई पनि
मैले त्यो अनि उहाँले भन्नु एउटा होइन, मेरो एउटा यो के भयो भने मैले एउटा गाडी किनेँ, त्यो गाडीको 7 वर्षको चाहिँ तपाईँको रिन्यू नै गराएर रहेछ क्या। अनि जब मलाई बेच्ने बेलामा त्यो 1 वर्षको 7 वर्षको छोड्यो, 1 वर्षको रिन्यू गर्न लाग्यो। अब किनभने कार्यविधि अनुसार त्यो छुट्याएर अर्को वर्षको रिन्यू गर्नै पाउँदैन, पाउँछ त है, पाउँदैन। अनि यो भइरहेछ यातायात व्यवस्था, मैले अरूबाट पनि सुनिरहेको छु, मेरै भयो अरू पनि भइरहेको छ। अनि गर्न पाउँदैन गऱ्यो, मलाई गाडी बेच्यो, मैले गाडी अब पैसा फेरि बेच्न खोज्दा त्यो 7 वर्षको त तपाईँ बाँकी रहेछ हेर्नु, 7 वर्षको पैसा तिर्नु भन्यो। अनि मैले के भनेँ भने तपाईँ 7 वर्षको हो होइन, बिना पैसा नलिकन यो लास्टमा पैसा तिरेर किन मलाई गाडी बेच्न लगाएको भनेर मैले त्यो कुरा गरेँ। अनि त्यसपछि के भयो, फुस्को मलाई डाक्यो, डाकेर यति पैसा दिनु मिलाइदिन्छु भन्छ, यस्तो कुरा हुँदैन। भोलि मैले जसले किन्यो त्यसले पनि त दुःख पाउँछ नि, यस्तो भएर कुरा गर्ने हुँदैन। म 5 पैसा तिर्ने, त्यो पैसा जो मान्छे त कहाँ हो मलाई बेच्ने मान्छेलाई तानेर ल्याएर पैसा तिर्नुपर्छ भन्दा यो त मिल्दैन, अब हाम्रो खल्तीमा हाल्ने हुन पनि हो, उसलाई कहाँबाट ल्याउने? मैले सबै पैसा तिरेपछि हेर्नुहोस् लगभग 60, त्यस बेला कति त्यति महँगो थिएन, 60-70 हजार मैले पैसा तिरेँ। मैले के मात्र भन्न खोजेको नि यो व्यथित पनि छु, यस्तो कुराहरू भइरहेछ। यो कुरा ख्याल गर्नुपर्छ जस्तो हजुर।
म राखौँ।
राख्नु,
समितिका सभापतिज्यू, मान्यज्यूहरू सबैलाई अभिवादन, नमस्कार छ। अब आज यो मान्यज्यूहरूले धेरै विषयवस्तु राखिसक्नु भएको छ, त्यसमा मेरो पनि ऐक्यबद्धतै छ। हामीले दुईटा निवेदनसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा छलफल गरिरहेका छौँ। यद्यपि हामी यो छानबिन गर्ने समिति त होइनौँ, हामी छानबिन त गर्न सक्छौँ, तर त्यसको चाहिँ निर्णय
निर्णय पनि हुन्छ त्यसमा समस्या छैन।
गर्ने होइन, कारवाही गर्ने अधिकार त हामीलाई छैन है, निकायसम्म पठाउन सक्ने मात्रै भयो।
कारवाही गर्ने निकायमा पठाउन सक्छ।
अब केही समस्याहरू चाहिँ देखिन्छ, सरकारले अहिले सुधार गरेको भन्ने पनि छ, निर्णय गरेर केही सुधार गरेको भन्ने पनि छ, त्यो पोजिटिभ कुरा पनि भयो। फेरि अब सरकारले कानुनी रूपमा तोक्न नसक्ने भन्ने पनि हुँदैन, अङ्क तोक्न सक्छ सरकारले, तर अब यहाँ नियतजन्य कुरा चाहिँ कहाँनिर छ भने अङ्क तोकेर निश्चित कम्पनीहरूलाई मात्रै त्यो चाहिँ स्वास्थ्यको चाहिँ परीक्षण गर्न दिने भनेपछि अलिअलि त्यहाँ चाहिँ केही न केही सेटिङ जस्तो देखियो। त्यस कारणले गर्दाखेरि त्यसको बारेमा हामीले थप अनुसन्धान गर्ने अथवा थप छलफल गर्ने, थप निर्णय गर्नुपर्ने पनि हुनसक्छ। अब हुन त निवेदन दिने निवेदकको आधारलाई मात्रै हामीले आधार मान्नु पनि हुँदैन, सत्य तथ्य के हो त्यसमा पुगेर पनि हामी जानुपर्छ। त्यसपछि कार्यविधिलाई पनि हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। र मूलभूत रूपमा चाहिँ अहिले देखिएको हामीहरूको समस्या चाहिँ कहाँ छ भन्दाखेरि हामीले ठुलो त्याग तपस्या पनि गऱ्यौँ हिजो, तर अहिले पछिल्लो अवधिमा आइसकेपछि हामी पोजिटिभतिर भनौँ न, यो चाहिँ सकारात्मकतिर प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा हामी चाहिँ नकारात्मक प्रतिस्पर्धामा लागिराखेका छौँ कि मन्त्री बन्ने, त्यसपछि कमाउने, कि त्यसलाई चाहिँ व्यवसायको रूपमा चाहिँ प्रयोग गर्ने, यस्तो खालको समस्या हामीमा बढ्दै गइराखेको थियो। र त्यसकै विरुद्धमा भनौँ न जेनजी आन्दोलन सुशासनकै कुरा लिएर उठ्यो क्या त्यो। अब समुदायमा उठ्यो, अब त्यसका विविध कुराहरू पछाडि हुँदाहुँदै पनि त्यसलाई देखाएर चाहिँ मान्छेलाई भड्काउन सक्ने, त्यसलाई देखाएर चाहिँ आन्दोलन उठाउन सक्ने स्थिति बन्यो। त्यस कारण यो विषयलाई चाहिँ हामी गम्भीर नै हुनुपर्छ। यसलाई चेन्ज गर्नको लागि चाहिँ हामी शासकबाट सेवक बन्ने कुरो, व्यवस्थापक बन्ने कुरामा अलिक गम्भीरतापूर्वक नै हामी लाग्नुपर्छ, हामी आफै लाग्नुपर्छ। त्यस कारण यो दुईटा विषयहरूको बारेमा, यो ट्रायल सेन्टरको बारेमा पनि अब यो धेरै विषयवस्तु उठिराखेको छ। ट्रायल सेन्टरका मान्छेहरूले हामीहरूलाई पनि भनिराखेका छन् कि मिलाइदिनु, यति दिन्छौँ उति दिन्छौँ, कमिसन दिन्छौँ, तपाईँहरूले चाहिँ गरिदिन पऱ्यो, हामीहरूलाई चाहिँ उ गरिदिन पऱ्यो भन्ने भइराखेको छ।
अरू खोल्न नदिनुहोस्, यस्तै कुरा आउनु।
अब यसको मूल पक्ष चाहिँ के हो भनेदेखि हामीले एकदम इमान्दारीपूर्वक पारदर्शी ढङ्गबाट सेटिङलाई हटाइदिने हो भनेदेखि, सबै खालका सेटिङलाई हटाइदिने हो भनेदेखि, प्रतिस्पर्धा गर्न दिने हो भनेदेखि त यो सबै कुरो हटिहाल्छ। त्यस कारण यो कुरालाई अलिकति जोड दिनुपर्छ भन्ने लाग्छ। अरू विषय त खासै अब फेरि हामी सबै छलफल गरेरै जानुपर्छ। एउटै निर्णयमा हामीले फेरि यो सबै कुरो यो भयो, भ्रष्टाचार भइहाल्यो भनेर भन्न सकिने अवस्था पनि छैन, नभएको भनेर भन्न सकिने अवस्था पनि छैन। क्वेसन उठिसकेपछि त्यसको चाहिँ निष्कर्षमा हामी पुग्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिले उठेको कुरालाई एक नम्बर सबभन्दा पहिला त ट्रायल सेन्टरको सम्बन्धमा लेखा समिति एकदम स्पष्ट छ, जनताले चाहिँ सुविधा पनि पाउनुपर्छ र यो सिन्डिकेट बनाउने र जनता एकै ठाउँमा इच्छा लागे पनि नलागे पनि भ्याए पनि नभ्याए पनि 500-600 मान्छे लाइन बस्ने फाइदा हुँदैन। प्राइभेट सेक्टरको सरकारको लगानी होइन बन्द गर्दै हिँड्छ, तर हामीले फ्री चाहिँ के छ भने सरकारले पनि खोल्ने एउटा नीतिगत निर्णय सरकारले गर्न सक्ने भयो, नियमन पनि हुन्छ नि। सरकारको 4-5 वटा ट्रायल सेन्टर यदि हुने हो, प्राइभेटको 4-5 वटा हुने हो भने त नियमन पनि हुन्छ, रेटमा पनि नियमन हुन्छ।
यो गुणस्तर पनि कायम हुन्छ।
हामी लाग्नुपर्ने बाटो त त्यही हो। यो चाहिँ मिश्रित अर्थव्यवस्था भन्ने हामी भन्ने बेलामा अनि चाहिँ निजी क्षेत्रसँग मिलेर चाहिँ के छ भन्दाखेरि हुने नहुने गराएर जनतालाई मार पार्ने काम मात्र गर्ने काम भयो। ट्रायल सेन्टरको सम्बन्धमा सरकारलाई कम्तीमा तपाईँहरूलाई चाहिँ हामी लेखा समितिले निर्देशन दिन्छ र यसलाई ऊ पनि गर्छ, ट्रायल सेन्टर अब बढाउने भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा अगाडि चाहिँ निर्देशन आउँछ। अब बजेटको पनि टाइम छ, सरकारलाई हामी दिन्छौँ, मन्त्रालयले पनि मुख्यमन्त्री कार्यालय पनि जान्छ, सम्बन्धित निकायले अगाडि बढाउला, त्यसमा केही कुरा भएन। एक नम्बर। दोस्रो नम्बरको कुरा कुन छ भने यो इभी ट्याक्सीको मापदण्डको बिचमा सिन्डिकेट बनेकै हो। यो वास्तवमा जसले जति कुरा गरे पनि आइराखेको छ, नत्र भने दुईवटाभन्दा तेस्रो कम्पनी या एउटाभन्दा अर्को कम्पनीको ट्याक्सी चाहिँ नउठ्न सक्ने के हो त? यो चाहिँ खेलै चाहिँ मापदण्ड बनायो भने कानुनबाट र चाहिँ के छ ऊबाट बस्न मापदण्ड चाहिँ बनाउने, मापदण्ड यस्तो खतरा बनाउने कि अरूलाई कसैलाई आउन नदिने मापदण्ड बनाउने, यो मापदण्ड ठिक भएन, संशोधन गर्नु। यो ट्रायल सेन्टरको पनि कार्यविधि संशोधन गर्नुपर्छ के हो? अहिलेको कम्तीमा दोब्बर सङ्ख्या पुग्नुपर्छ। तपाईँहरूको काठमाडौँ जिल्ला बाहिर पनि खोल्नुहोस्, यहाँ पनि खोल्नु, कम्तीमा दोब्बर सङ्ख्या पुग्नुपर्छ। यो सङ्ख्याले पुग्दैन, फ्री कम्पिटिसनमा ल्याउनुहोस् भन्ने कुरा लेखा समिति स्पष्ट छ। यो ट्याक्सी पनि चाहिँ अब इभी ट्याक्सी वातावरणीय हिसाबले पनि, अब हामीलाई सस्तोको हिसाबले पनि र यो चाहिँ के छ भने अरू पनि छिर्ने वातावरण मापदण्ड स्पष्ट बनाओस्, तर वाइट मापदण्ड सबैलाई मिट गर्ने गरी बनाउने भन्ने कुरा हामी जानुपर्छ। दुईवटा यो निर्देशन तपाईँहरूलाई दिन्छौँ। त्यसपछि चाहिँ के छ भन्दाखेरि तेस्रो नम्बरमा भनेको अलिकति पेचिलो कुरो यो स्वास्थ्य परीक्षण सम्बन्धी। यो स्वास्थ्य परीक्षणको तपाईँहरूको तपाईँहरूले पहिला 80 सालमै क्याबिनेट निर्णय भयो, त्यसपछि चाहिँ पछि त्यसलाई सर्वोच्च अदालत गयो, अन्तरिम आदेश पनि आइसकेको छ सर्वोच्च अदालतको। अब सम्मानित अदालत सहित इन्भल्भ भएर आदेश आइसकेको विषयलाई सम्मानित अदालतले गरेको र अहिले तपाईँहरूले सम्झौता अनुसार चलाउने। तर लेखा समितिको निर्देशन के हुन्छ भने तपाईँहरूलाई सर्टेन टाइमभित्र सरकारी अस्पतालबाट गरे पनि मान्नु पर्यो र जनतालाई चाहिँ सस्तोभन्दा सस्तो सेवा सुविधा दिनलाई प्राइभेट सेक्टरलाई बढीभन्दा बढीलाई यो सूचीकृत गरेर चाहिँ के छ भने एउटा मापदण्ड बनाएर ओपन गरिदिनुहोस्। हस्पिटलबाट ल्याए पनि भयो, ऊबाट ल्याए पनि भयो, जिल्ला स्वास्थ्यलाई सबभन्दा राम्रो त प्रदेशकै प्रादेशिक अस्पतालहरू, जिल्ला अस्पताल र उसलाई नै चाहिँ टेस्ट गर्नु दियो भने त सबभन्दा राम्रो भयो नि। होइन, यो एउटै अम्ब्रेला मुनि दिने हो भने जिल्ला अस्पताल गयो 100 रुपियाँ, 90 रुपियाँ, 50 रुपियाँले हुन्छ भने त्यहाँ 175 रुपियाँ तिर्छ, प्राइभेट सेक्टरलाई पनि दिनुहोस्। तर एउटा नियमनकारी निकाय त चाहिँ के छ भने आउनु पनि पऱ्यो, रेट पनि चाहिँ के सबैले इन्भल्भ हुने वातावरण पाउनु पऱ्यो। अब तपाईँहरूले चाहिँ के छ भने सम्झौता गर्नुभएको छ, सम्झौता गरेकोलाई काम दिनु भएन भनेर उजुरी हाल्छ। सम्झौता गरेर कसरी काम पाएन, पहिलाकोले नै कन्टिन्युस काम गर्यो, त्यो 50 10 रुपियाँवाला 55 18 वर्षदेखि एउटैले काम गर्यो, मसँग सम्झौता गर्यो भनेर सम्झौताको पत्र दिनु। तपाईँहरूले यहाँ हामीलाई बुझाएको चाहिँ त्यो सम्झौता गर्ने मान्छेले नै उजुरी हाले के भने मेरो संस्थासँग सम्झौता चाहिँ गर्यो, काम दिएन भनेर भनिरहेको छ। के भएको हो त्यो सम्बन्धमा भनेपछि सम्झौता गर्ने काम नदिने पनि गर्नु भएन। यो सिन्डिकेट लगाएर एउटैले चाहिँ के छ भने अहिले पनि चाहिँ के छ भने उर्चुकानाले गर्यो भन्ने गुनासो छ। यो चौथो नम्बरको कुरा के हो भने यो लाइसेन्स मेसिन छपाईको लागि त 3 महिनाभित्र सञ्चालनमा आउने वातावरण बनाउनु पर्यो। सङ्घीय हाम्रो संविधान प्रदत्त एकल अधिकार हो, प्रदेश सरकारै लाग्नु पर्यो, मन्त्रालय लाग्नु पर्यो, केन्द्रसँग पत्राचार गरेर हामीलाई त रिपोर्टै बुझाउनु पर्यो।
नपाइने होला प्रदेशले नपाउने हो यो।
यो प्रगति भयो, हामीले केन्द्रमा यो गर्यो, यसरी चाहिँ के छ भने सङ्घीय सरकारसँग पनि कुरा गरेर लाइसेन्स छाप्ने मेसम्म गयो, या त्यो मेसिन सङ्घीय सरकारलाई नै तपाईँहरू लाइसेन्स छाप्ने भयो, हाम्रो मेसिन पनि लिएर जानु, पैसा पठाइदिनु गर्नु पर्यो। यहाँ पैसा किनेर चाहिँ के छ भने हाम्रो प्रदेशको चाहिँ के छ भने पैसा छन्काउनु त पाइएन नि त, मेसिन किनेको छ, चलेको छैन, न लाइसेन्स दिनु पाएको छ न लाइसेन्स पाउनेले पाएको छ। यो चाहिँ के छ भन्दाखेरि अब चौथो नम्बर, पाँचौँ नम्बरमा के छ भने यो चार्जिङ मेसिनको पनि तपाईँहरूले चार्जिङ मेसिन किनिसक्नु भएको छ, यसलाई चाँडोभन्दा चाँडो स्थानीय तहलाई दिएर हुन्छ कि प्रदेशले गर्ने हो कि यसलाई चाहिँ सहकारी मार्फत दिने हो कि या चाहिँ के छ भने यो समितिहरूसँग मिलेर गर्ने हो, के गर्ने हो?
चार्जिङको पनि तपाईँले चार्जिङ गाउँपालिकाले
प्रदेश सरकारले सबभन्दा राम्रो त स्थानीय तहलाई दिँदा होला।
गाउँपालिकाले गर्ने निर्णय गरेको
के हुन्छ यो चाहिँ चार्जिङ मेसिन पनि चल्ने अवस्थामा चार्जिङ ठाउँ ठाउँमा चार्ज गर्न पाउनु पर्यो। कति किलोमिटरको फरकमा पाइन्छ, एकदम कम किलोमिटरको फरकमा चार्जिङ स्टेसनहरू हुनु पर्यो।
त्यहाँसम्म जानु पऱ्यो।
र अब यो इभी र पेट्रोल गाडी चाहिँ के छ भने भाडा नियमन पुगेन हाम्रो। हामीले निर्णय चाहिँ गरिदियौँ पेट्रोलको गाडी इभीले पनि त्यति नै लिने, डिजेल पेट्रोलले बढेको पनि त्यति नै लिने, अनि पब्लिकले चाहिँ के छ भने डिजेल पेट्रोलमा पनि त्यति नै तिर्ने, इभीमा पनि त्यति नै गर्ने हो भने हाम्रो नियमन पुगेन। त्यस कारणले त्यसलाई चाहिँ के छ भने कडाभन्दा कडा नियमन गरेर चाहिँ के छ भने यो भाडा सम्बन्धी चाहिँ ऊ गर्नु पऱ्यो भन्ने यो छवटा यो
हेलो, भन्नु त सर, भन्नु सल्लाह।
अर्को एउटा थपिहाल, अर्को पनि।
सैद्धान्तिक चाहिँ के छ भन्दाखेरि निर्देशन दिने।
म एउटा मिटिङमा छु, सरलाई बुझाइदिएर भन्नु म
र अर्को मेरो प्रस्ताव के हो भने यो जुन यदि यो छवटा विषय प्लस चाहिँ के छ भने यो उजुरीको सम्बन्धमा पनि यातायात मन्त्रालयको सम्बन्धमा स्पष्ट यो राय सुझाव सहितको चाहिँ के छ भने छानबिन प्रतिवेदन एउटा, राय सुझाव र छानबिन तिनटै गरेर मिक्स प्रतिवेदन एउटा 3 सदस्यीय कमिटी बन्नु पर्यो। 3 सदस्यीय कमिटीको कन्सेप्ट चाहिँ सत्तारूढ दलको त हामी मात्र रहेछौँ, सत्तामा हामी छौँ, हामी नबसौँ विपक्षी मान्यहरू मात्र 3जना राखेर यसम्म एकदम क्लियर छानबिन चाहन्छु, एकदम क्लियरिटी आउन चाहन्छ। र कसैलाई सिफारिस गर्नु पर्यो भने हामीले कारवाही गरेको सिफारिस गरे पनि हो, सम्बन्धित निकाय डुब्यो त्यो कारवाहीको सिफारिस हामी गर्न सक्छौँ, लेखेरै पठाउन सक्छौँ अख्तियारसम्म पनि।
देखाउनु त देखाइराख्नु, देखाउनु त देखाइराख्नु, छोरोसँग सल्लाह गरौँ है।
त्यस कारणले गर्दा यसको निष्पक्ष र कठोर छानबिन चाहिँ गरिदिनु पर्यो।
सानो त यही छ।
यसमा हिजोको मान्यज्यू, मातृका मान्यज्यू र हाम्रो राजेन्द्र मान्य वा सहयोगका मान्य मध्ये एकजना तपाईँ पनि उहाँ आज हिँड्ने भएर उहाँ आउनुभयो भने आमन्त्रित बसेर चारजना, नभए 3जनाको समिति चाहिँ आज बनाइ नै हालौँ।
नर्सहरू
राजेन्द्र मान्यज्यू पर्सि आउनुभयो भने मिटिङमा चाहिँ उहाँ इन्भल्भ भएरै र आइडिया पनि छ तपाईँसँग। तपाईँहरूले चाहिँ के छ भने यो यातायातको यो 5वटा निर्देशन त भइ नै हाल्छ, मैले अघि भनेको लाइनमा यो निर्देशन मात्र गएर भएन, यसको विशेष देशमा यो जुन यातायात कार्यालयबाट उहाँहरूले आएको उजुरी र यो 5वटा विषयमा पनि थप चाहिँ के छ भने अनुसन्धान छानबिन बुझ्नुपर्ने सचिवजीलाई बोल्ने, सम्बन्धित कार्यालय प्रमुखलाई बोलाएर बुझ्नेदेखि लिएर सबै गरेर चाहिँ के छ भने राय सुझाव सहितको प्रतिवेदन यही मिटिङमै पेस गरेर अनि एउटा कम्प्लिट निचोड निकालेर हामी निर्देशन दिनुपर्ने निर्देशन दिउँला, कारवाही गर्नुपर्ने जिम्मेवार बनाएर कारवाही गर भनेर पनि पठाइदिउँला। यो यातायात कार्यालयको चाहिँ छानबिन अगाडि बढाउनु पऱ्यो। गौतम मान्यज्यू, चाहिँ के छ भने मातृका मान्यज्यू र सरिता मान्यज्यू तिनजना।
काठमाडौँमै बोलाउने
हामीले अघि एजेन्डा बाँड्दा यो मन्त्रालयको चाहिँ के छ भने यो जुन विवरण आएको छ नि, यो सबै मन्त्रालयको टाइप भएको छ। आज चाहिँ के छ भने रामेश्वर मान्यजी र ऊ केशव मान्यज्यू पनि आएपछि भोलि बिहान फेरि दाइ हुनुहुन्न, हामी बैठक भोलि बिहान पनि बस्छौँ। भोलि बिहान चाहिँ के गरौँ भनेको भने होइन त्यो त सातौँ प्रतिवेदन
अहिले आएकोलाई चाहिँ दिइदिनुहोस्।
हो, उहाँलाई देखाइदिए
पहिला दिइसक्यो।
भएको छैन दाइ,
मात्र।
ए
है।
सातौँ
एक फेर हराउला भन्ने चिन्ता, यो सबै गरिसक्यो, यति त चाहियो भनेर आफ्नो त प्रतिवेदन गर्नु।
सातौँ आएको।
यो चाहिँ के छ भने छैटौँ सातौँ के चौथो पाँचौँ छैटौँको यसरी टाइप गरिसक्नु भएको छ हाम्रो सचिवजीले।
ए
यसलाई कन्भर्ट गरेर हामीले विवरण लेख्न निर्णय लेख्न मात्र बाँकी छ।
निर्णय मात्रै बाँकी भयो, भइहाल्यो नि त्यो
यो निर्णय लेख्नलाई के छ भने महालेखा परीक्षक कार्यालयबाट नायब महालेखा परीक्षक आफै 4 गतेबाट आउनुहुन्छ। हामीले त्योभन्दा अगाडि दुईवटा यो 18वटा निकाय रहेछ।
उहाँसँगै बस्ने निर्णय गर्ने।
यो 18वटा निकायमा धेरैको छलफल हामीले धेरैपटक गरिसकेका छौँ। अनि भोलि चाहिँ के छ भन्दाखेरि जम्मा दुईवटा समिति बनाएर 9-9वटा निकायलाई 4 दिन भित्र उपसमितिमै छलफल गराएर यसको मात्र टेक्निकल र कानुनी पाटो उपसमितिले हेर्छ। 4 गतेदेखि मन्त्रालयबाट सचिव पनि बोलाउँ र चाहिँ के छ भने हामी फुल समिति नै बसेर फटाफट निर्णय लेखौँ, निर्णय फुल समितिबाटै लेखौँ। तर अहिले यहाँ चाहिँ के छ भने जो जस्तो चाहिँ आज आउनु भएको छ, आउँदै नआउने मान्यहरू राखेर कामै भएन। यहाँ नयाँ मान्यलाई अलिकति नसिहत पनि दिनु पऱ्यो। आउँदै नआउने मान्यज्यू र सधैँ मिटिङमा आइरहने मान्यज्यूलाई उपसमिति दिन सकिँदैन। त्यस कारणले आउने आउनेको कमिटी बनाउँछु चाहिँ म सङ्ख्या हेरेर दुईजना चाहिँ के छ भन्दाखेरि
अनि यस्तो धेरै मन्त्रालय जिम्मा नदिनुहोस्, मलाई दिएको जिम्मा चाहिँ म चाहिँ पुरा गर्छु।
एकदम त्यो भएपछि चाहिँ मन्त्रालय त्यो भित्र चाहिँ कम्तीमा
3-4 दिन बस्ने भइसक्यो कि मन्त्रालय यहीँ बोलाउँदै
4 दिन होइन 10 दिन बस्नुपर्ने, जनताले निर्वाचित गरेर पठाएको
हुन चाहिँ केही छैन।
गर्दै गर्दै
नि।
हाम्रो के छ भने यो बैठक बस्न सजिलो होस् भनेर 7-7 जना 14 जना छौँ होइन अहिले हामी,
केही समितिमै जम्मै
मन्त्रालयमा चाहिँ
म बाहेक 14 जना छौँ, 13 जनाको समिति, एउटामा 6 जना एउटामा 7 जना बस्दा पनि भयो।
जाँदा ठिकै अब।
तर सबैलाई 9-9वटा पर्छ निकायहरू, मन्त्रालय र निकाय 9-9वटा परिसकेपछि तीभित्रै पनि एउटा दुईवटा मन्त्रालय लगाउने अथवा 4 दिन यहीँ बसेर दुईवटा चाहिँ के छ भने उपसमितिको मिटिङ चाहिँ के छ भने दुईतिर बसेर यो 4 गतेभन्दा अगाडि त्यसको टेक्निकल र चाहिँ ऊ पाटो सबै हेर्नु पऱ्यो। हेरेर निर्णय लेखनमा नै लगभग एउटा कन्सेप्ट चाहिँ हाम्रो उपसमितिले बनाउँछ। किनभने हामी अलमलमा पर्नु हुँदैन। यो निर्णय गर्ने अधिकार हाम्रो हो, निर्णय गर्ने हामीले हो। उहाँहरूको चाहिँ के छ भने सचिवजीको कुरा सुन्ने हो, महालेखाले उठाएको क्वेसनमा उहाँहरूको जवाफ सुन्ने हो, महालेखाले क्वेसन उठाउँछ उहाँहरूले जवाफ दिनुहुन्छ, महालेखाको प्रतिनिधि पनि हुन्छ, उत्तरदायी लेखा अधिकृत पनि दुवैजना हुनुहुन्छ। तर त्यसको असुल उपर गर्न पर्ने भन्दा बाहेक अरू सम्पूर्णको चाहिँ के छ भने नियमित गर्नुपर्नेदेखि लिएर असुल उपर गर्नुपर्ने र पेसकी खर्च बाहेक अरूमा चाहिँ हामीले यो नियमित गर्ने पनि अहिलेसम्म 5 वर्ष अगाडिको नियमित नगर्ने चाहिँ के छ भने कार्यालयलाई के गर्ने, जिम्मेवार बढाउने कि नबढाउने अलिक फरक शैलीमा अहिलेसम्म नियमानुसार गर्ने भन्ने निर्णय नगरेर अलिकति अहिलेसम्म अटेर गर्नेहरूलाई पनि चाहिँ उसको दायरामा लिएर आउने छानबिनको दायरामा म दुई चारजना कर्मचारीलाई महालेखाले चाहिँ कर्मचारीलाई जिम्मेवार बनाउने र बनाएर चाहिँ के छ भने बनाउनु पर्ने भनेर सल्लाह दिएमा एक दुईजनालाई विभागीय कारवाही सिफारिस पनि गर्छु। यो चाहिँ के छ भने काहीँ सर्वे डिजाइनै बिगारिरहेछ यार, अब 2 करोड रुपियाँ खर्च भइसक्यो डिजाइन बिग्रिएको छ, 2 करोड रुपियाँ खर्च भइसक्यो चाहिँ के छ भने डिजाइनै मिस आयो भनेर उहाँ चाहिँ गैँडा आकार पनि हो, बिरालोको जस्तो छ, कतातिर हो, कति पैसा खर्च भइसक्यो।
हाम्रो मेरोवलीको
गैँडाको टाउको बिरालोको जस्तो छ यार,
मेरो खै कति करोड गरेर थियो?
त्यो खोइ कति करोड हो, 4 करोड होइन।
4 करोड हो कि?
अनि अन्तिममा त्यसको निचोड चाहिँ के छ भन्दाखेरि डिजाइन बिग्रेको भनेर डिजाइन चाहिँ मिस डिजाइन गर्नेलाई त्यो अधिकारीलाई जिम्मेवार बनाएर छानबिन गर भनेर महालेखा लेख्छ, हामीले के गर्ने?
गैँडासम्म गैँडा मूर्ति बनाए बिरालो जस्तो बनाइदियो। गैँडा र बिरालो चिन्दैन।
र अब मुख्यमन्त्री कार्यालयलाई के छ भने महालेखाको 7औं प्रतिवेदनले यो सल्लाहकार मात्र नबनाएर कानुन बनाएर मात्र मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार नियुक्ति गर भनेको छ। जमघटेको पालामा पनि भयो, हाम्रो जमघटेजीको पालामा पनि, इन्द्रजीको पालामा पनि अस्ति थियो। अस्ति बुद्धजी चुनाव लड्नु दिनमा मैले गएर भेटेर 7औं प्रतिवेदनमा यस्तो छ है नियुक्ति नगर्नुहोस् भनेको फेरि नियुक्ति गरिसक्नु हो भने सुन्नु।
मापदण्ड बनाएर 10वटा निर्णय बनाएर गरे पनि भयो, तर मापदण्ड नबनाई एकजनाले नदिने, स्ट्रिक्ट निर्देशन गर्ने, निर्णय गरिदिने हो।
त्यो मापदण्ड बनाउने उसै अनि
हामी त्यस्तै पऱ्यो भने असुल उपर गर भनेर निर्णय गर्न पनि सक्छौँ, किन काम गरे तलब खायो, सेवा दिया, सेवा सुविधा चाहिँ असुल उपर गर्नु नि 5-7 लाख। त्यस कारणले यो निर्णय गर्ने नितान्त हाम्रो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ, हाम्रो बिचमा पर्याप्त छलफल हुनुपर्छ। त्यसकारण उपसमितिमा यसको प्राविधिक र कानुनी पाटो सबै 3-4 दिन हामी हेर्छौँ। यहाँ हेटौँडा बसेर हेर्नु पऱ्यो। म दुइटै समितिमा जान्छु र भोलि बिहान चाहिँ समिति बनाएर मन्त्रालय डिभिजन गरेर यो कागज पनि सबैलाई, यो मिटिङ
हाम्रो कति नै हो एक महिनाको हो, 15 लाग्छ,
कन्टिन्यू गर्ने। अनि 4 गतेबाट चाहिँ के छ भन्दा
कति दिनलाई यो मिटिङ कति दिन जाने?
15 दिन हाम्रो
यो 8-9 गतेसम्म लिएर गएर टुङ्ग्याइदिने
आजदेखि
होइन। यो चाहिँ अर्को यो देखाउनु
आजदेखि। होइन, यो उपसमितिको त तपाईँहरूलाई 4 गतेसम्म त मन्त्रालयको यो कागज लिएर मन्त्रालय विभाजन गरेर छुट्टिन पनि मिल्छ। यहाँ बसेर मिटिङ गर्दा पनि 3 गतेसम्म ल फेरि 4 गतेदेखि 5 दिन बस्ने जम्मा टुङ्ग्याइदिन्छ। भोलि बस्ने।
भोलिबाटै लगातार बसिन्छ,
हजुर,
होइन उहाँहरू बस्नुहुने हो,
भोलिबाटै लगातार
भोलि बिहान पनि बसिन्छ नि त।
सभापतिले बसेर गर्ने। ल अब भोलि एउटा बैठक हाल्यो हाम्रो, अनि हामी चाहिँ यो अनुसन्धान गरौँ।
अब यो यातायात कार्यालयको सामान्य छलफल छ होइन, यो खासै महालेखाले बेरुजु धेरै लेखाएको छैन।
हामीले पनि काम पाएन।
यो छैटौँ प्रतिवेदन तपाईँको आइसक्यो होला।
बेरुजु नै हो।
फेरि बस्नु एकछिन चारजना
यो पाँचौँ र चौथो प्रतिवेदन
हामीले गर्नुपर्ने काम के के भयो अरे?
यो समितिको चाहियो अरे भाइ, समितिको काम
एउटा
टिआर दिनुहुन्छ नि त।
टिआर सहित बन्छ, पाइहाल्नुहुन्छ तपाईँहरूले।
ए ल
टिआरमा सबै भनेको छु। अहिलेसम्म दिएका निर्देशनहरू, आएका गुनासो र उजुरीहरू, पत्र पत्रिकामा आएको विषयसहित लिएर यातायात कार्यालयको चाहिँ के छ भने यो आजको 5वटा चाहिँ के छ जुन निर्देशन छ। आजको निर्देशन भनेको 5वटा कुरा। एउटा चाहिँ के छ भने सबभन्दा फर्स्ट त यो चार्जिङ स्टेसनलाई कम्तीमा दोब्बर बनाउनु पऱ्यो तपाईँहरूले एक वर्षभित्र। यो जे कार्यविधि संशोधन गर्नुपर्छ कि नियम संशोधन गर्नुपर्छ कि ऐन संशोधन, स्ट्रिक्ट निर्देशन जान्छ। यो चाहिँ खोल्नुहोस् तपाईँहरूले। ट्रायल सेन्टरमा सिन्डिकेटरै भएको हो, यो गुनासो धेरै भयो। अर्को कुरो यो ट्याक्सी एउटा दुईवटा कम्पनी बाहेक अरू आउनु नपाउने, यो पनि खोलिदिनु पऱ्यो। तपाईँहरूले चाहिँ पारदर्शी ढङ्गले चाहिँ के छ भने सबैको पहुँच हुने किसिमको चाहिँ के छ भने ऊ गर्नु, त्यो मिलाएर निर्देशन 2 भयो होइन मान्यज्यू। दोस्रो चाहिँ यो चाहिँ ट्याक्सी पनि दुईवटा कम्पनी बाहेक आउनु नपाउने, यहाँ त सरकारै अदल बदल भयो त्यो ट्याक्सीले गर्दा सबैलाई ओपन गरिदिनुपर्छ। यहाँ चाहिँ के छ भने धेरै कुरा छ, मैले औपचारिक मिटिङमा धेरै कुरा
ट्याक्सीले टाकाकै मात्रै बस्छ
यो मात्र आएर मैले बुझेको मात्र आएर महँगो लिएर होइन।
बोलिनँ होइन, यो औपचारिक मिटिङमा धेरै कुरा बोलिनँ, अनौपचारिक कुरा गरौँला, यो पनि खोलिदिनु पऱ्यो। 2 चार्जिङ स्टेसन पहिले अहिले 4वटा छ काठमाडौँमा भने 8वटा बन्नु पऱ्यो, बनेपामा छ चाहिँ खुर्कोटमा छ भने अन्त पनि सेवा विस्तार हुनु पऱ्यो। अरू चाहिँ के छ जिल्लामा पनि जहाँ हामीले लाइसेन्स पाइदिन्छौँ त्यो ठाउँमा पनि।
प्राधिकरणले धेरै चार्जिङ स्टेसन
र ट्रायल चाहिँ यो ट्रायल सेन्टर त चाहिँ के छ भने बढीभन्दा बढी भएन।
चार्जिङ स्टेसन धेरै
अब काठमाडौँमा 600जना जाँदो रहेछ एउटा ट्रायल सेन्टरमा, 500-600 लाइन लगाएको छ, दुःख दिएको छ।
प्राधिकरणले चार्जिङ स्टेसन
चौथोबाट पाँचौँ खोल्न लाग्यो कि कोही हजारमा मुद्दा हालेको छ, कोही के गरेको छ, यो पनि भएन। त्यो छ। त्यसपछि चाहिँ अर्को यो भाडा नियमन गर्ने कुरा पनि यो त सुरु गरिहाल्नु पऱ्यो मन्त्रालयले।
भाडा नियमन के छ
एकछिन बसेर जानु, आफ्नै गाडी
हुन्छ।
जस्तो एउटा चाहिँ के छ भने यातायात कार्यालयमा यातायात निरीक्षक भन्ने हुन्छ। यातायात निरीक्षकको रूपमा यातायातका कार्यालय, यातायात व्यवस्था कार्यालय प्रमुखले तोक्न सक्छ। अब यातायात निरीक्षक भइसकेपछि ट्राफिक प्रहरीसँग समन्वय गरेर भाडाको टिकट हेर्नेदेखि लिएर हरेक कुरा हेरेर कानुन बमोजिम कार्यान्वयन त्यहीँबाट डाइरेक्ट गर्न सक्छ।
ए अब त्यसलाई सुसूचित पनि गर्नु पऱ्यो, यहाँ उजुर गरिदिनुहोस्, यहाँ उजुर गरिदिनुहोस् भनेर एकदम फ्री ओपन चाहिँ ओपनली तपाईँहरूले उजुरी माग्नु पऱ्यो। जसलाई मर्का पऱ्यो उसले हालिदिन्छ त्यहाँ के छ भने त्यसको कार्यान्वयन भएको विवरण पनि हाम्रो समितिले त्यहाँ के छ भने विवरण
त्यो हालेपछि अनि त्यसपछि मोहन गर्ने
होइन, इभी गाडी सबैले चल्नु भएको, इभीले फरक भाडा लिन्छ।
माग्छ, त्यो विवरण पनि दिनु पऱ्यो। यति उजुरी आयो, यति कारवाही भयो भन्ने रिपोर्ट चाहियो।
मैले म लिनै पर्ने हो।
लिनुपर्ने हो।
जस्तो मैले
सरकारले, केन्द्र सरकारले गरेको निर्णयमा चाहिँ इभीको यथावत अहिले यो तेलले बढाएको छ, त्यसैले यथावत हो।
हो प्रदेशकोमा पनि छ।
तपाईँसँग त्यो धम्क्यायो नि, तपाईँसँग धम्क्यायो, तपाईँ हामीले प्रहरीलाई बोलाएर जिम्मा लगाउन सकेका
केन्द्रीय सरकारले गरेको होइन नि त्यो भाडा मान्यज्यू केन्द्रीय सरकारले अनुरोध मात्र गरेको, बागमती प्रदेशकै चाहिँ के छ बसेर भाडा निर्धारण हाम्रै समिति छ, हाम्रै समितिले निर्धारण गरे हो।
कति हो भाडा? यहाँभन्दा अगाडि इभीको र उसको भाडा फरक छ कि एउटै छ?
प्रदेशले गर्ने हो भाडा निर्धारण, अस्ति पनि प्रदेशले गरे हो, सङ्घीय सरकारले गरिदियो भनेपछि गरिदिया हो।
जस्तो अहिले भनौँ न, अब अहिले पनि हेटौँडाबाट काठमाडौँ मैले बुझ्छु, हेटौँडाबाट काठमाडौँ आउँदाखेरि अर्को पेट्रोलियम पदार्थको छुट्टै छ, इभीको चाहिँ छुट्टै छ क्या।
अहिले पनि त्यही छ।
अनि यो यसलाई बस पार्कमा यसको
व्यवहारमा के छ
पत्रिकामै निस्किएको थियो, पत्रिकामा निस्किएको थियो, धेरै फरक छ मान्यज्यू, अहिले
होइन, यसको क्या बस पार्कमा
हो?
पढेपछि।
यसको भाडा दर भनेर हामीले बोर्ड टाँस्न सक्छौँ सक्दैन?
किन नसक्नु? त्यो त टाँस्नै पर्छ,
यो लगानी गरौँ क्या टाँसौँ।
सबभन्दा पहिला त्यो बोर्ड चाहिँ यहाँ टाँसिनुपर्छ।
तिनीहरूले टाँस्नै पर्छ। नभए जस्तै अघि भने नभए त हामीले प्रेसर गरेर कारवाही गर्न सक्छौँ, किन निर्धारण गरेको बाटो छ।
त्यसो गरेपछि अनि प्रत्येक ठाउँमा चाहिँ यदि यस सम्बन्धमा केही गुनासो केही रहेमा फलाना ठाउँमा सम्पर्क गर्नु भने एउटा नम्बर राखिदिने, सुनवाई अधिकृत राख्ने।
त्यो समितिको टिओआरमा तत्काल निर्देशन दिनुपर्ने विषयमा निर्देशन दिनुपर्ने भनेर थपिदिएर त्यो हाम्रो समितिले अथोरिटी दिएपछि दिन सकिहाल्छ नि।
त्यसो भएपछि कम्तीमा त्यो भएपछि सबैले त गर्दा रहेछन्, तर कोही कोहीले गर्दाखेरि अलिक डराउँछन्।
डराउँछ कारवाही
अब अलिअलि ठगी त टोटल चाहिँ अब सत्ययुग त आउँदैन,
त्यो त सकिँदैन
सम्भव छैन।
टोटल सत्ययुग चाहिँ आउँदैन, तर कम्तीमा पनि सरकार छ भन्ने त महसुस गराउनु पर्यो नि। सरकार छ है, कसैले साँच्चै जुन्दा आयो भने त यो भोलि पर्छु भन्ने चाहिँ उसलाई होस् क्या।
त्यो सुन्नु न मान्यज्यू, अलिअलि ठग्न त इबी गाडीको सिट क्षमता र मान्छे हाल्ने क्षमता त्यहाँ हेर्नुहोस्, त्यहाँ 3-4 जना बढी हालिहाल्छ।
फरक हुन्छ, 10 जना मात्रै
बिलबुकमा 6 जना छ भनेदेखि त्यसले 8 जना 10 जना हाल्छ। त्यो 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 हामीले आँखा चिम्लिन्छ। तर रेटमा कहीँ पनि मैले इबीले थोरै ल्याएर थाहा पाएन। अहिलेसम्म मैले इबी जति आयो,
लिँदैन, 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 मौका यही हो भनेका छन्।
अहिले मात्रै होइन कि मैले इबी आएर चढेदेखि मैले सदनमा उठाएको उठाइ छु।
होइन, उनीहरू सिधै भन्छन् कहाँ यहाँ तपाईँहरू हामीले घटी लिन त खोजेको नि, उहाँहरू तेल बाबाले हामीलाई आइलागिहाल्छन्, उनीहरूले प्रेसर गर्छन् भन्छ।
एक्लै त्यही त्यो बहाना चाहिँ त्यो
त्यो प्रेसर गऱ्यो भनेर ठग्न पाइन्छ?
पाइँदै पाइँदैन।
अब मान्यज्यू, मातृका मान्यज्यू, त्यसमा टिओआरमा त्यो छानबिन
त्यसो भए जेल बस भन्ने हो।
त्यो पनि आउँछ, तपाईँहरूले सुझाव दिनुपर्छ।
राय एकैछिन मान्यज्यू, राय ठहर बाहेक अरू अत्यावश्यक भएको विषयमा लेखा समितिको तर्फबाट जुन निर्देशन दिइन्छ त्यो समितिलाई नै प्रत्यायोजन गर्नलाई टिओआरै हुन्छ। तपाईँहरूले रेट राख्नेदेखि लिएर बोर्ड राख्नेदेखि लिएर त्यो सबै निर्देशन दिएर कार्यान्वयन भएको रिपोर्ट पेस गर्नुभयो भने अझ राम्रो भयो।
सार्वजनिक सूचना
त्यसमा त्यो भाडासम्मलाई पनि हेर्नुभयो आजको लागि त्यो टिओआरमा सचिवजीलाई मैले टिपाइरहेको छु। अब अर्को विषयमा प्रवेश गरौँ है।
ल
यो पछिल्लो चाहिँ के छ भन्दाखेरि छैटौँ, पाँचौँ र चौथो प्रतिवेदन तपाईँले हेर्नुभयो होला। त्यसमा मन्त्रालयको चाहिँ के छ धारणा पनि आइसकेको छ क्यारे नि त। यहाँ हाम्रो यातायात मन्त्रालयले बुझाएको छ कि छैन?
आएको।
बुझाएको छ, मन्त्रालयले धारणा पनि बुझाइसकेको छ। त्यसलाई हेरेर हामी निर्णय गर्छौँ। तर व्यथिति यातायात कार्यालयमा तपाईँहरूले मन्त्रीज्यूलाई पनि ब्रिफ गरिदिनु होला र चाहिँ के छ नयाँ आउनु भएको सचिवज्यूलाई पनि भन्नुहोला। यातायात कार्यालयको व्यथितिको प्रति चाहिँ लेखा समिति अत्यन्त गम्भीर छ र समिति पनि बनेको छ। हामीले चाहिँ के छ भन्दाखेरि यसलाई यो हटाउनु पऱ्यो, निर्देशन कार्यान्वयन गरेर प्रगति विवरण माग्नु भएको छ भनेर चाहिँ के छ भन्नुहोस्। यो हाम्रो दिएको निर्देशनको सम्बन्धमा तागत पत्र बनिरहेको छ, त्यो चाहिँ तपाईँहरूले समय समयमा प्रतिवेदन चाहिँ बुझाउनु होला। उपसमितिको प्रतिवेदनमा यति प्रगति भयो भनेर एक महिनाभित्र आउनुपर्ने अवस्था छ। यो बजेटकै टाइम भयो नि, यातायात कार्यालयमा चाहिँ अलिकति बढी नै हामीले मेहनत गर्नुपर्ने भयो, किनभने यो उजुरीको चाङ धेरै पत्र पत्रिकाले तपाईँको अस्ति रातो पार्टी हेर्नुहोस् त्यही छ, ऊ गएर त्यही छ, नयाँ पत्रिका। अहिले यो कम्तीमा 15 दिनमा मात्रै प्रत्येक चाहिँ के छ भने 3-4वटा न्युज आयो, एकदम सिरियस न्युज आएको छ, बेथितिभन्दा अरू केही न्युज आएको छैन। त्यसले पनि आज चाहिँ के छ भने यो कार्यसूचीमा राखेर स्पेसल्ली चाहिँ बोलाएर गरेको। अझ सचिवजी आइदिनु भएको भए राम्रो हुन्थ्यो, आइदिनु भयो, धन्यवाद। अब यो छैटौँ, चौथो, पाँचौँमा जम्मा 7 लाख मात्र छैटौँ प्रतिवेदनसम्म आइपुग्दा बेरुजु छ। बेरुजु कम भएको मन्त्रालय, तर चाहिँ के छ भन्दाखेरि बेथिति बढी भएको मन्त्रालय भयो।
सबभन्दा बढी।
अरू निर्णय गर्नुपर्ने नीतिगत निर्णय हामी गर्छौँ। असुल गर्नुपर्ने जुन बेरुजु छ तपाईँहरूका, असुल गर्नुपर्ने बेरुजुलाई चाहिँ अब यो आर्थिक वर्षमा चाहिँ जिरो बनाउनुपर्छ। तपाईँहरूले असुल गरिसक्नुपर्छ। यो बारेमा तपाईँहरूले चाहिँ मन्त्रालयमा आवश्यक काम सुरु गर्नुहोस्।
हुन्छ।